10 लाख डिमान्ड गरेको हो रहेछ भने मैले प्रहरी प्रशासन किन गुहार्ने होइन?
उम्, उम्, उम्,
मैले वकिल सरकारी वकिल यहाँ राखेर मैले उहाँलाई किन चाहिँ भेटाउने होइन?
उम्,
यहीँ मिलाएर जान्थ्यो होला नि त। यदि त्यो हो नि त प्रहरी प्रशासनले पनि डिमान्ड गरेको होला नि त, प्रहरीले पनि बिक्यो होला, प्रहरीले पनि पैसा खान्छु भन्यो होला।
अँ,
त्यो केस प्रहरी कहाँ गइसकेपछि त प्रहरीको केस रह्यो त्यो त, वकिलकोमा गइसकेपछि त राज्यको केस रह्यो त्यो त।
उम्, अँ, उम्, उम्।
अनि त्यस पछाडि सृजना वाग्लेले 10 लाख मागी 10 लाख आयो भनेर भनिदिएको आधारमा प्रमाण चाहिँदैन होइन?
ल सुन्नुहोस् है, तपाईँ किशोरजीले प्रशंसा गर्नुभयो, तर अहिले आएर उहाँले के भन्नुभयो थाहा छ?
प्रशंसा गर्नुभयो। सुन्नुहोस्, म भन्दैछु
उहाँ जस्तो कलङ्कित नारी, नारीको नामको कलङ्क भनेर भन्नुभएको छ।
त्यो त एउटा क्राइम। अनि त्यो त दर्शकले बुझ्नुहुन्छ होइन, सबैजनाले बुझ्नुहुन्छ। सुरुदेखि
अनि हिजो तपाईँहरूले जे गर्नुभएको थियो त्यसलाई उहाँहरूले अहिले नाटक भनिरहनु भएको छ।
भनिरहनु भएको छ, हो
अहिले उहाँहरू दुईजना मिलिरहनु भएको छ, तपाईँले नाटक भनिरहनु भएको छ, किन यस्तो?
नाटक भनिरहनु भएको छ। अनि होइन, कलाकारिता, मैले भने कलाकारिता क्षेत्रमा कलाकारहरूले आफ्नो धर्म निभाउनु भएको, किशोरजीले चाहिँ आफ्नो धर्म निभाउनु भयो, उहाँ पर्फेक्ट हुनुभयो। उहाँलाई मुभी खेल्दा 1 लाख रुपियाँ दिन्छ भने अब 5 लाख रुपियाँको अफर हुन सक्ला, किनभने वा यो त एक्सन एक्सन, उहाँलाई त चाहिँ नायक होइन कि खलनायक भन्नुपर्छ क्या होइन। जुन अहिले उहाँले गइरहनु भएको छ नि, प्रहरीबाट भागिरहनु भएको छ, भारै छ, मलाई थाहा थिएन होइन। प्रहरीहरूले 1 महिनादेखि खोजिरहेको रहेछ, मलाई थाहा थिएन। उहाँ मेरो सम्पर्कमा आउनुभयो हो,
भनेपछि तपाईँको सम्पर्कमा लक्ष्मीजी आउनुभन्दा पहिले उहाँले पुलिस केस गरिसक्नु भएको रहेछ।
हालिसक्नु भएको छ। योभन्दा अगाडि पनि उहाँहरू चाहिँ 12 बजे राति मेरो श्रीमती हो यो होइन, मलाई गाली बेइज्जतीको मुद्दा लाग्छ, मलाई नाम लिए भने म साइबर केसमा भित्र जान्छु भन्ने थाहा छ र त उहाँले त्यो मेरो नाम तोकेर भन्नु भएन त, त्यो कसलाई भन्नुभयो होइन?
भनेपछि किशोर खतिवडालाई तपाईँ यहाँबाट च्यालेन्ज गर्नुहुन्छ, सक्छौ भने नाम लियो सृजना वाग्लेको, होइन?
हो, एकदमै च्यालेन्ज हो। मैले हो सक्छौ भने नाम लिनुहोस्, नाम लिनुहोस्, प्रमाणसहित आउनुहोस् र त्यस पछाडि कानुनी लडाइँ मसँग लड्नुहोस्। विवाहको दबाब गर्नुभयो जुन भन्नुभएको छ नि, तपाईँहरू 2 वर्षपछि बिहे गर्ने सहमति थियो, तर त्यो बच्चा त 2 वर्षपछि जन्मिँदैन नि त। बच्चा 2 वर्षपछि जन्मिन्छ, बच्चा त 9 महिनामै जन्मिन्छ। अनि यत्रो पेट लिएर आएकी नारीलाई यो कसको भनेर समाजले प्रश्न गर्ला होइन। त्यसकारण मैले तपाईँहरू जति सक्दो छिटो विवाह गर्नुहोस्। तपाईँलाई जुन एउटा ब्लेम लागेको छ नि, त्यो ब्लेमलाई तपाईँले सामाजिक हिसाबले एउटा दलित नारी होइन माथि किशोर खतिवडाले विवाह गर्यो भन्दा तपाईँको हाइट अझ माथि हुन्छ होइन, तपाईँले एकदम यति छुटकारा पाउनुहुन्छ भनेर त्यो सुझाव पनि दिने मै हो होइन। एकछिन अगाडिसम्म मिलाएर पठाउँदासम्म उहाँले सृजनाजी तपाईँ ग्रेट हुनुहुन्छ होइन, तपाईँले यसरी मिलाएर पठाउनु भयो, यस्तो राम्रो गर्नुभयो, you are great, तपाईँ जस्तो मान्छे सबैलाई मिलुन् भनेर म्यासेज गर्नुभएको छ।
किशोरजीले नै?
किशोरजीले नै लेख्नु भएको छ, तपाईँ जस्तो मान्छे सबैलाई मिलुन्, मेरो भाग्यमा त रहेनछ भनेर पटक पटक भन्नुभएको छ।
तर
You are watching Latest Nepal.
मैले प्रहरी प्रशासन गुहारेँ, त्यसकारण मैले वकिल गुहारेँ, पूर्णबहादुर कार्कीलाई मैले यही सोफामा राखेर तिमी नानीलाई यहीँ राखेर तिमी कानुन यदि तिमीलाई साँच्चीकै न्याय चाहिएको हो भने, तिमी अन्यायमा परेकी हौ भने उहाँ पूर्णबहादुर कार्की सर यहाँ हुनुहुन्छ, तिमीलाई नाता प्रमाणित गरेर जान मिल्ने छ कि मिल्ने छैन कि भनेर अघिल्लो दिन उहाँलाई राखेँ। त्यस पछाडि फेरि अर्को वकिल हुनुहुन्छ, के रेग्मी हुनुहुन्छ उहाँ होइन, उहाँलाई पनि राखेर मैले सर यस्तो यस्तो केस रहेछ, अब यिनलाई न्याय दिलाउनलाई हामीले के गर्न सकिन्छ भनेर वकिल साहब राखेको छु मैले। फेरि भोलिपल्ट फेरि उहाँले
मैले यहाँलाई रोकेँ, यहाँले कानुनी प्रक्रिया अगाडि बढाउनु भयो, कानुन व्यवसायलाई साथमा राखेर डकुमेन्टेसनको काम सुरु गर्नुभयो, प्रक्रिया अगाडि बढिराखेको थियो, एकाएक घटनाले युटर्न लियो, होइन?
एकदमै एकदमै हजुर
आश्चर्यचकित पर्नु भएन?
अचम्म लाग्यो। त्यही त मलाई अचम्म के लाग्यो भने जति बेला मैले यिनी विवाह गर्ने, भोलि विवाह गर्ने भनेर आइन् होइन, दिदी मेरो त भोलि विवाह हुँदैछ होइन, म त विवाह गर्दैछु होइन, जुन कुरा हामीसँग रेकर्डेड छन् होइन, मैले परिवारलाई पनि बोलाएको छु होइन, मैले परिवारको दाजुलाहरू बोलाएको छु भनेपछि यही ढोकाबाट गइन्। यहाँ दुई चारजना अरू साथी पनि हुनुहुन्थ्यो यहाँ होइन सुन्ने।
हजुर,
गएपछि अब मसँग पैसा छैन होइन, पैसा छैन, अब के गर्ने मैले होइन। अनि अब किशोरले सबै खाइदिइसक्यो, मसँग केही पनि पैसा छैन, अहिले म काम गर्दिनँ भनेपछि उनले के भनिन् भने म जे छ त्यही लाएर आउँछु, मसँग एउटा लेङ्गा छ, रातो लेङ्गा छ दिदी, म त्यही लिएर आखिर कौन छ त्यो सबैलाई बोलाएर सुन्नुहोस्, म सुन्नु म
सुन्नु न, यो बिहेको पोइन्टमा पुग्नुभन्दा अगाडि अलिकति यहाँले स्पष्ट पार्नु पर्यो। वास्तवमा अहिले एउटा प्रोपोगान्डाको रूपमा आम जनमानसको बिचमा किशोर र लक्ष्मीको बिचको यो सम्बन्ध एउटा प्रोपोगान्डा मात्रै हो, भित्र चाहिँ केही पनि रहन्छ भन्ने कुरा देखिया छ।
एकदमै एकदमै मलाई पनि त्यही लागेको छ।
तपाईँ कहाँ कसरी आइपुग्यो यो केस र तपाईँले कसरी महिला अधिकार कर्मीको भूमिका निर्वाह गर्नुभयो?
यस्तो हो, अब मेरो त यो पहिलो केस होइन, हेर्नु मैले लक्ष्मी गदालको केस हेरेको पहिलो केस होइन।
हजुर।
म कानुन के अरे म न्यायालय पनि होइन, म न्यायाधीश पनि होइन, म प्रहरी प्रशासन पनि होइन। मैले त एउटा माध्यमको भूमिका निर्वाह गरिदिने मात्र हो, गर्ने आफ्नो निकाय छ, कानुनी निकायहरू छन्, सबै उहाँहरूले गर्ने हो। त्यस पछाडि जब यो केस म कहाँ आइपुग्यो होइन, आएपछिका कुरा मैले अघि भनिहालेँ। जस्तो यो केस आउँदै गर्दा योभन्दा अगाडि उनले बताए अनुसार है हो, उनी पीडित भइन् भनेर मभन्दा आउनुभएको अगाडि एकजना युट्युबरले होइन, युट्युबको साथीले उहाँको इन्टरभ्यू लिनुभएको रहेछ होइन।
कसरी आइपुग्यो, कसले ल्यायो तपाईँबाट? ए ए
म नाम बताउन चाहन्न किनभने होइन कसैलाई बदनाम गर्नु कसैको गर्नु त्यो मेरो इन्टेन्सनै होइन होइन। मलाई त आज तपाईँहरूलाई बोलाउनुको उद्देश्य के हो मेरो भने मलाई जुन एउटा ब्लेम लागेको छ नि मैले त्यो चिर्नुपर्छ, किनभने मेरो एउटा अभियान छ, म एउटा अभियानसँग जोडिएको मान्छे हो। म राष्ट्र राष्ट्रियताको विषयमा बहस गर्दै गर्दा आज यो विषयमा बहस गर्नुपर्छ, मलाई आफूलाई लज्जाबोध पनि भइरहेको छ होइन। कुन चाहिँ एउटा चङ्गुलमा म फसेँ त, मलाई साथीभाइले पनि भन्नुहुन्थ्यो सिरु यो विषयमा किन फसेको, यस्तो केसमा किन फसेको भनेर मलाई पटक पटक प्रश्न गर्नुभयो। तर मैले एउटा नारी भएर सोचेँ नि त, एउटा समाजमा यसरी तिरस्कृत हुँदै गरेकी नारीलाई न्याय दिलाउँदा म बदनाम हुन्छु भने मलाई कसैको परवाह छैन भनेर त मैले उसलाई न्याय दिलाउन लागेको हो नि त। र तपाईँले गरेको प्रश्नमा म आएँ, जति बेला उनको इन्टरभ्यू एकजना युट्युबरले लिनुभएछ होइन, जस्ताको तस्तै छ त्यो इन्टरभ्यू, उहाँले डिलिट पनि गर्नुभएको छैन, त्यो तपाईँले हेर्नु होला। मलाई त्यो तपाईँको अफ क्यामेरामा तपाईँलाई त्यो लिङ्क दिन्छु, उहाँले लिनुभएछ। त्यस पछाडि उहाँले त्यो प्रसारण गरिदिनु भएन होइन। जुन कुरा हामी कहाँ आएर भनेकी छन् त्यही कुरा त्यो युट्युबमा छ। अनि प्रसारण नगरिदिए पश्चात उनी हामी कहाँ आएपछि मैले अन्त अनि हामीले सोध्यौँ, यहाँ यही टेबलमा राखेर उनी त्यो दिन पनि 3 घन्टासम्म हामीसँग बसेकी छन्। अनि हामीले सोध्यौँ, अनि तपाईँ पहिलोचोटि हो हामी कहाँमा आउनुभएको, तपाईँलाई अन्त जानु भएन, तपाईँ प्रहरी प्रशासनमा जानु भएन, अनि कानुनी प्रक्रिया खोज्नु भएन भन्दाखेरि उनले भनिन् मैले अन्तर्वार्ता दिएको थिएँ तर प्रसारण गरिएन, कसको दबावमा आएर गरिएन, किन गरिएन मलाई थाहा छैन होइन।
ए
त्यसकारण म तपाईँकोमा आएको, कसैलाई माध्यम बनाएर आएको, म कसैले ल्यायो त्यो पनि म भन्न चाहन्न होइन, कसले माध्यम बनाएर ल्यायो म त्यो पनि भन्न चाहन्न, किनभने मैले अघि भनिसकेँ कसैलाई बदनाम गराउनु मेरो नियत होइन होइन। अनि आएर बसिन्। त्यसबाट उनले सुरुमै उठाएको विषयवस्तु के थियो भने मेरो पैसा खायो, कति खायो त भन्दा बिल पनि यहाँ सार्वजनिक गरिन् उनले। बिल अमाउन्ट अराउन्डमा हेर्दाखेरि 1 लाख 2 लाख त्यस्तैको बिल निस्किन्थ्यो।
ए
हामीले के भन्यौँ भने 1-2 लाखको लागि होइन तिमी यसरी यस्तो यो त अनि तिमी रिलेसनमा पनि थियौ, कसैको कसैलाई श्रीमान सम्झेर बसेको थियौ भनेर हामीले उनलाई त्यो पनि भन्यौँ। त्यस पछाडि उनी आएपछि बिल सिल देखाइन, यताउता भयो। अनि त्यही ठाउँमा थचक्क बसेर उनले के भनिन् भने दिदी मलाई 5 लाख रुपियाँ यसले दियो भने होइन, मलाई यसले 5 लाख रुपियाँ दियो अथवा मेरो खाएको पैसा होइन कति छ तिर्दियो भने म छोडिदिन्छु दिदी, यसलाई लागेर आखिर यसलाई मैले उल्टो पाल्नु परेको छ होइन, मैले खर्च गर्नु परेको छ, यसलाई त उसले घरबाट निकालिदिई पनि सके, उसको घरमा त होइन एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ बसेर खाने एउटा चाहिँ बस्दै गर्दा उसले आश्रय केही पनि रहन्छ, सबै निकालिदिएको रहेछ। त्यस कारण म योसँग बसेर यो लफडामा पर्नुभन्दा म बरु मलाई मेरो खर्च कति भएको छ म त्यो लिएर चाहिँ छोडिदिन्छु भनिन्।
ए भनेपछि सुरुमा तपाईँ कहाँ आउँदा उसको 5 लाख अराउन्डको डिमान्ड थियो।
त्यो सुरु हो हो त्यो भनेर आइन्। त्यस पछाडि अनि जोडिँदै जाँदा त उनको पेटमा बच्चा छ होइन, मैले 3 चोटि अबर्सन गराइसकेँ दिदी होइन, यो बच्चा त म अब अबर्सन गराउँदिनँ होइन, लाग्यो पनि होला एउटा नारीलाई होइन।
पेटमा बच्चा छ भन्ने कुरा मेडिकल रिपोर्ट छ तपाईँहरूसँग थियो?
हो हो सुन्नुहोस् सुन्नुहोस्, उनले के भने योभन्दा अगाडि 3 चोटि बच्चा गराइन्, 3 चोटि अबर्सन गराइन्, त्यसमा अहिले बच्चा छ। अनि यही उताको कोठामा बसेर के भनिन् भने उनले मैले भर्खर टेस्ट गराएको यही टोइलेटमा बसेर, तपाईँको टोइलेटमा बसेर मेरो एउटा चाहिँ हल्का चाहिँ एउटा पुरै रातो आयो, एउटा अलिअलि रातो आयो भनिन्। अनि फेरि जाऊ एउटा किट लिएर आऊ, मैले भनेको छु होइन, फेरि एउटा किट लिएर आऊ म पनि हेर्छु होइन, के हुन्छ हेरौँ, के यसको सिम्टम के देखाउँदैछ थाहा हुन्छ भनेपछि अहिले चाहिँ देखिन्न होला होइन, 1-2 दिनमा 2-4 दिनपछि देखिन्छ, यो भनेको 15-20 दिनको मात्रै हो मेरो भनिन्। भनेपछि उनले होली समयको टाइम दिएकी थिइन्, होलीको बेलामा यस्तो यस्तो भयो भने चाहिँ जुन कुरा उनले गरेकी छन् त्यो म यहाँ यसरी होइन म बोल्न पनि सक्दिनँ एउटा नारी भएर होइन। अनि त्यो भनिसकेपछि यिनले सबै कुरा सकियो। त्यो दिन पनि हामीले उनको इन्टरभ्यू लिएनौँ। अनि यसो बुझ्दै जाँदा होइन अब यो प्रसङ्ग छ दुईजनाको बिच, भोलि यी दुईजना मिल्दैन फेरि हामीलाई फसाउने उनके भन्ने डर पनि थियो एकातिर, तर अर्कोतर्फ एउटा नारी रुँदै मेरो दैलामा आएको छ भने उनलाई न्याय दिलाउने पनि मेरो एउटा धर्म थियो होइन।
हजुर।
मैले त्यो धर्म निभाएँ। त्यसबाट निस्केर जानुभयो उहाँ होइन। त्यसपछाडि भोलिपल्ट फेरि आउनुभयो होइन, फेरि आइसकेपछि उहाँले अनि मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्नुभयो फेरि होइन।
ए ए
अनि त्यस पछाडि त्यति भनेर आइसकेपछि एउटा मिडिया सञ्चालन गरेर बसेको मान्छेले होइन त्यो नलिनु त हुन्न, सरहरूले इन्टरभ्यू लिएर पठाउनु भयो। पठाइसकेपछि उहाँले पटक पटक के गर्नुभएको छ भने म्यासेज छ नि त हामीसँग, हो त प्रक्रियामा जाँदै गर्दा त एभिडेन्स पनि आउलान्। म्यासेजमा के लेख्नु भएको छ भने मेरो इन्टरभ्यू आएन, मेरो भिडियो खै भनेर पटक पटक प्रश्न गर्नुभएको छ। त्यस पछाडि उहाँले होइन हो
उहाँले त्यो एउटा अन्तर्वार्तामा भन्नुभएको छ, मैले भिडियो प्रसारण नगरिदेऊ, किशोरजीसँग म छलफल गरेर मिलाउँछु भन्दा पनि जबरजस्त भिडियो प्रसारण गरिदिनु भयो उहाँहरूले भन्नुभएको छ।
बोलेर हुन्छ। ए राम सुन्नुहोस् न, तपाईँहरूलाई मैले आएर मैले भने ल मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा आरोप लगाएँ होइन, भने केही कुराको आरोप लगाएँ भने प्रमाणित हुनुपर्छ कि पर्दैन होइन? प्रमाण त चाहिन्छ होला त, तपाईँ पनि खोज्नुहुन्छ होला प्रमाण। अनि मैले यसो भने यो भने त्यो भने भनेर पुरै
यो लक्ष्मीजीले भनेका सबै चिज तपाईँसँग प्रमाण छ होइन त्यसो?
एकदम मजाले प्रमाण छ। उहाँ लेखेको जसले हाम्रो त्यो डेस्कमा जो सर हुनुहुन्छ उहाँलाई म्यासेज लेखेकी छन् मेरो भिडियो आएन, किन आएन, भनेर प्रश्न गरेकी छन् उनले।
ए ए।
गर्दाखेरि उनले पटक पटकको प्रश्नमा त्यसबाट भिडियो सार्वजनिक हुँदै गर्दा यहाँबाट फोन लगाइएको छ किशोर खतिवडालाई। किशोर खतिवडालाई फोन लगाएपछि किशोर खतिवडाको फोन उठेन, नउठेपछि भिडियो प्रसारण भयो। त्यो त मिडियाको धर्म हो, गर्छ मिडियाले। कोही पीडित आएर चाहिँ मेरो इन्टरभ्यू लिइदिनु भन्छ भने लिन्छ मिडियाले। त्यस पछाडि त्यो प्रसारण भयो। त्यस पछाडि मैले मेरो फेसबुक खोलेर हेर्दै गर्दा किशोर खतिवडा बाई चान्स कहिलेदेखि हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो चाहिँ फ्रेन्ड लिस्टमा हुनुहुँदो रहेछ। मैले किशोर खतिवडासँग कुरा गरेँ। कुरा गरेपछि यो भिडियो जुन आएको थियो मैले यसरी कुरा गरिनँ, मसँग पीडित आएको छ होइन, यस्तो छ भनेर मैले सुरुमा कुरा गरिनँ होइन। नगरेपछि मैले पछि चाहिँ यो भिडियो आएपछि किशोरजी तपाईँ जस्तो प्रतिष्ठित मान्छेको यस्तो कुराहरू आउनु गलत हो, के हो यो किशोरजी भन्दै गर्दा त्यस पछाडि उनको मेरो फोन सम्पर्क भयो। यसरी यसरी आइसकेपछि अनि मिडियाले मलाई फोन गरेन पनि भन्नुभयो। अनि उहाँले त्यस पछाडि बोलेका रेकर्डहरू मसँग छन्।
किशोरजीसँग तपाईँको कुराकानी भएको छ?
किशोरजीले हो भएको छ, मजाले कुराकानी भएको छ, फोन रेकर्ड छ। त्यसबाट उहाँले के भन्नुभयो भने किशोरजीले यस्तो यस्तो हो होइन, अनि तपाईँ 3 वर्षसम्म रिलेसनमा बस्नु भएको त हो नि किशोरजी भने, कहिले कहिले जान्थेँ, रेकर्ड छ नि त मसँग, म कहिले कहिले जान्थेँ, सधैँ जाने होइन, सँगै बसेको होइन।
के भन्नुभयो किशोरजीले?
अनि अहिले त पेटमा बच्चा छन्, यसरी आइरहेछन् किशोरजी, कमसेकम समाधान गर्नुहोस् न यो कुराहरू आइसकेपछि आउनुहोस्, तपाईँ आउनुहोस्। उनले अब कुनै आरोप आफूमाथि आइसके त, जस्तो मैले तपाईँहरूलाई बोलाएँ नि त अहिले होइन, कुनै आरोप आइसकेपछि त त्यसको खण्डन त गर्नुपर्छ होइन।
अवश्य हो।
सामाजिक मान्छे भइसकेपछि फेरि म अन्य ठाउँमा हुन्थेँ भने होइन, किशोरजी अन्य ठाउँमा हुनुहुन्थ्यो, अब सामान्य हिसाबले हुनुहुन्थ्यो भने जरुरी थियो थिएन मलाई थाहा छैन, तर एउटा समाजमा प्रतिष्ठा बनाएर बसिरहेको मान्छे, त्यो पनि कलाकार जस्तो मान्छेले जवाफ दिनुपर्छ। तपाईँले एउटा पीडित यसरी आइसकेपछि हो सत्य तथ्य के हो भनेर तपाईँले पोख्नुपर्छ भनेपछि उहाँ मेरो सम्पर्कमा आउनुभयो होइन। प्रहरीबाट भागिरहनु भएको छ, भारै छ, मलाई थाहा थिएन होइन। प्रहरीहरूले 1 महिनादेखि खोजिरहेको रहेछ, मलाई थाहा थिएन। उहाँ मेरो सम्पर्कमा आउनुभयो हो
भनेपछि तपाईँको सम्पर्कमा लक्ष्मीजी आउनुभन्दा पहिले उहाँले पुलिस केस गरिसक्नु भएको रहेछ।
हो हालिसक्नु भएको रहेछ। योभन्दा अगाडि पनि उहाँहरू चाहिँ 12 बजे राति मेरो श्रीमती हो यो होइन, दिदी उहाँको घरमा आउनु भएको रहेछ, लक्ष्मी खनालको घरमा। र बाई चान्स चाहिँ दिदी आएको बेलामा उहाँहरू दुवैजना पुग्दै गर्दा उहाँहरूको झगडा भएको रहेछ, घराइसी झगडा। घराइसी झगडाको कारणले चाहिँ तिनकुने प्रहरी चौकीमा उहाँहरूको निवेदन रहेछ। रातिको 12 बजे लगेर उहाँलाई राखेको पनि रहेछ, तिनैजनालाई राखेको रहेछ। भोलिपल्ट बिहान उहाँहरू निस्किनु भएको रहेछ। सहमति के गरेर निस्किनु भएको रहेछ भने सहमतिमा चाहिँ हामी अब होइन मिल्छौँ, अब हामी 2 वर्षपछि बिहे गर्छौँ भनेर निस्किनु भएको रहेछ।
ए।
त्यो 2 वर्षपछि बिहे गर्छौँ भनेर सकिएपछि उहाँको पेटमा अचानक त्यस पछाडिको रिलेसनले उहाँमा पेटमा बच्चा आएको रहेछ। अनि मैले उहाँलाई पटक पटक के भनेको छु भने मेरो प्रश्न एउटै मात्र के हो भने तपाईँहरू 2 वर्षपछि विवाहको दबाब गर्नुभयो जुन भन्नुभएको छ नि, तपाईँहरू 2 वर्षपछि बिहे गर्ने सहमति थियो, तर त्यो बच्चा त 2 वर्षपछि जन्मिँदैन नि त। बच्चा 2 वर्षपछि जन्मिन्छ, बच्चा त 9 महिनामै जन्मिन्छ। अनि यत्रो पेट लिएर आएकी नारीलाई यो कसको भनेर समाजले प्रश्न गर्ला होइन। त्यसकारण मैले तपाईँहरू जति सक्दो छिटो विवाह गर्नुहोस्। तपाईँलाई जुन एउटा ब्लेम लागेको छ नि, त्यो ब्लेमलाई तपाईँले सामाजिक हिसाबले एउटा दलित नारी होइन माथि किशोर खतिवडाले विवाह गर्यो भन्दा तपाईँको हाइट अझ माथि हुन्छ होइन, तपाईँले एकदम यति छुटकारा पाउनुहुन्छ भनेर त्यो सुझाव पनि दिने मै हो होइन। एकछिन अगाडिसम्म मिलाएर पठाउँदासम्म उहाँले सृजनाजी तपाईँ ग्रेट हुनुहुन्छ होइन, तपाईँले यसरी मिलाएर पठाउनु भयो, यस्तो राम्रो गर्नुभयो, you are great, तपाईँ जस्तो मान्छे सबैलाई मिलुन् भनेर म्यासेज गर्नुभएको छ।
किशोरजीले नै?
किशोरजीले नै लेख्नु भएको छ, तपाईँ जस्तो मान्छे सबैलाई मिलुन्, मेरो भाग्यमा त रहेनछ भनेर पटक पटक भन्नुभएको छ।
तर आज किशोरजीले के भन्नुभएको छ थाहा छ?
अनि हो हो हो
सृजना वाग्लेको नाम लिनु भएको छैन उहाँले, एकजना महिला अधिकारकर्मी भन्नुभएको छ होइन?
लिनु भएको छैन, तर हो महिला अधिकारकर्मी 3 जनाको नाम लिनु भएको छ होइन, तर किनभने मैले राखेर मिलाएर पठाएको हो नि त होइन।
हो हो हो।
जुन सुरुवातको भिडियो मैले सुरुवात गरेको भने त पक्कै पनि मलाई हो हो बुझिसक्नुभयो, त्यस कारण पनि म जवाफ दिन आएको हो नि त।
तपाईँको नाम नलिए पनि सृजना वाग्ले हो भन्ने कुरा दर्शकहरूले बुझिसक्नु भएको छ। र तपाईँलाई वा सृजनाजी तपाईँ जस्तो सहजकर्ता, तपाईँ जस्तो अधिकारकर्मी सबैले भेटुन् भनेर किशोरजीले प्रशंसा गर्नुभयो।
एकदमै हो प्रशंसा गर्नुभयो।
तर अहिले आएर उहाँले के भन्नुभयो थाहा छ?
सुन्नुहोस्, म भन्दैछु
उहाँ जस्तो कलङ्कित नारी, नारीको नामको कलङ्क भनेर भन्नुभएको छ।
त्यो त एउटा कुरा नि, अनि त्यो त दर्शकले बुझ्नुहुन्छ होइन, सबैजनाले बुझ्नुहुन्छ। सुरुदेखि यही सोफामा बसेर मैले दुईजनालाई मिलाउँदै गर्दाको भिडियोहरू हेर्नुहोस् है तपाईँहरू, नभए सुरुमा उहाँहरूको के रहेछ, आखिर घर आएपछि झगडा रहेछ कि होइन, घर आएपछि झगडा रहेछ। अनि चाहिँ जो फ्यामिलीलाई त रिलेसनमा लिभिङ रिलेसन त मन पर्दैन नि त। अनि उहाँको चाहिँ दिदी आइसकेपछि तिमीहरू दुईजना यसरी किन के विवाह गर भनेपछि निस्केको विवाद रहेछ नि त त्यो त। अनि त्यो निस्किसकेपछि उहाँहरू चाहिँ पुलिस चौकीमा जानुभएको रहेछ। अनि आखिर घर आएपछि झगडा रहेछ होइन, के रहेछ, के भयो त आखिर 3 वर्षसम्म बस्नुभयो, अब जुगौँ जुग बस्नुहोस् भनेर मिलाएर पठाएको मान्छेलाई धन्यवाद त व्यक्त गर्नै पर्यो। उहाँले धन्यवाद व्यक्त गर्नुभयो। त्यस पछाडि उहाँको इन्टेन्सन अहिले आएर मैले के बुझेँ भने जहाँ गए पनि फुत्केर हिँड्ने, छुटकारा पाउने भन्ने रहेछ। अब लेडिजको इन्टेन्सन पनि अहिले आएर अहिलेसम्म आइपुग्दा मैले छर्लङ्ग बुझिसकेँ होइन। मैले त त्यो कुनै के हिलोमा चाहिँ ढुङ्गा हानेको छु जस्तो लागिरहेछ अहिले त होइन। एउटा समाजमा तिरस्कृत हुँदैदेखि हजुर हजुर
किशोरजीले तपाईँलाई दिएको धन्यवाद तपाईँलाई महँगो परिराखेको छ यति बेला।
महँगो भएर एकदमै एकदमै महँगो भइरहेछ होइन। अब चाहिँ कस्तो लाग्छ भने कुनै साँच्चीकै पीडित मान्छे नि, पीडित महिला मेरो ढोकामा ढकढक्याउँदै होइन न्यायको लागि चाहिँ गडगडाट गर्दै आइन् भने पनि मेरो हात काम छ, अब प्रकाश एकदमै।
सोच्नुपर्ने स्थिति आयो।
अब मेरो हात काम छ हेर्नुहोस् होइन। आजसम्म सुन्नुहोस् न, आजसम्म कसैसँग म तपाईँको मिडिया मार्फत पनि भन्छु, जति पनि हेर्नु भएको छ दर्शकहरूलाई म भन्छु, मैले आजसम्म सृजना वाग्लेले कसैलाई न्याय दिलाउँदै गर्दा 2 लाखको कुरा छोडिदिनुहोस्, 2 रुपियाँ पनि कसैको खाएको रहेछ र आउनुहोस्, प्रमाणसहित आउनुहोस्, तपाईँको यही मिडिया अगाडि राखेर झुन्डेर पासो लागेर मर्न तयार छु कि म होइन। अनि यति क्लिन मान्छेलाई होइन, म कसैको सेवा गर्छु भने म आफ्नै स्कुटीमा कुद्छु, आफै पेट्रोल हालेर कुद्छु, आफै, अझ मैले वकिल समेत बुझ्नुभयो नि, वकिल समेत आफै राखिदिएको छु। तर अहिलेको यसमा चाहिँ मैले यो भनिनँ है, वकिल साहबलाई लाग्ने खर्च तिमीले वकिल साहबलाई बुझाउनुपर्छ, किनभने अदालतमा मुद्दा दर्ता गर्दैन त सबैको जिम्मा त म लिन सक्दिनँ होइन। भनेपछि मैले किनभने अनि परिस्थिति अर्को थियो नि त, उनी कसरी आएकी थिइन् भन्ने कुराहरू थियो नि त। अनि मैले बोर्णबहादुर सरलाई राखेर भोलिपल्ट तिमी बोर्ण सरको नम्बर दिएर बोर्णबहादुर कार्कीकोमा जाऊ भनेर पठाएको मान्छे गए।
एउटा कुरा नि सृजनाजी, यसरी पीडित महिलाहरू तपाईँलाई खोज्दै आइसकेपछि उनीहरूलाई न्यायको प्रक्रियामा अगाडि बढाउनुको लागि, न्याय दिनको लागि तपाईँसँग लिगलाइज्ड कुनै संस्था छ, कुनै फर्म छ कि तपाईँले व्यक्तिगत रूपमा गर्नुहुन्छ?
हजुर यो यस्तो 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 होइन होइन होइन, कस्तो हुन्छ नि माध्यम, मैले भनिसकेँ नि, मलाई अधिकारकर्मी भन्नुहुन्छ त्यो होइन, मैले म अधिकारकर्मी हो भन्दै हिँडेको छैन होइन।
ए
भन्नुहुन्छ कसैले हो अधिकारको क्षेत्रमा कसैलाई न्याय दिलाउन खोज्दै हिँड्दा होइन, जस्तो अभियन्ता भनिन्छ नि, अभियन्तालाई दिने सर्टिफिकेट छ र होइन, कसले दिन्छ सर्टिफिकेट?
छैन नि, छैन।
सबैजना अभियान भन्नुहुन्छ, अभियान बिनाको अभियन्ता होइन। जस्तो मेरो विषयमा आवाज उठ्यो भने त मैले क्लियर गर्ने हो नि त होइन, किशोरजीको विषयमा आवाज उठ्यो भने त किशोरजीले क्लियर गर्ने हो नि त। तर यहाँ त अरू बसेर के होइन, तपाईँहरू दुईजना बसेर जसलाई विषयवस्तु नै थाहा छैन कि होइन, कुरै थाहा छैन, जस्तो मलाई ब्लेम आयो नि त, मैले चिर्ने हो नि त, अनि के हो थाहा छैन, के भइरहेछ थाहा छैन होइन, कसरी यो भयो थाहा छैन, घटनाक्रम थाहा छैन होइन, अनि एक्कासी बोलेर हेर्नुहोस् है, यो एकदमै विकृति भइरहेछ क्या यो कुराहरू पनि, यो त गलत हो नि त।
हो। हो। हो हो हो। अब यस्तो सृजनाजी, हो तपाईँ
अनि मलाई सोध्नु पर्यो नि त विषयवस्तु क्या यो के हो भनेर त। जस्तो म तपाईँलाई के भन्छु भने जुन मिडियाबाट अहिले उहाँहरू फेरि सार्वजनिक भइरहनु भएको छ, फेरि भन्छु म, फेरि सार्वजनिक भएर फेरि नाटक जुन रचिँदैछ, आज भोलि लक्ष्मी गदालले फेरि मलाई त्यो मिडियाले ल्याएर फेरि उचाल्यो होइन, किशोरका पक्षमा यो बोल्न लगायो, उसको विरुद्धमा यो बोल्न लगायो भन्दिनन् भनेर चाहिँ म भन्न सक्दिनँ है, किनभने हिजो अर्काले उचाल्यो भनेर हामी कहाँ आए होइन, हो
एउटा नबुझेको कुरा नि, हिजो तपाईँहरूले जे गर्नुभएको थियो त्यसलाई उहाँहरूले अहिले नाटक भनिरहनु भएको छ, अहिले उहाँहरू दुईजना मिलिरहनु भएको छ, तपाईँले नाटक भनिरहनु भएको छ, किन यस्तो?
भनिरहनु भएको छ, हो नाटक भनिरहनु भएको छ। अनि होइन कलाकारिता, मैले भने कलाकारिता क्षेत्रमा कलाकारहरूले आफ्नो धर्म निभाउनु भएको, किशोरजीले चाहिँ आफ्नो धर्म निभाउनु भयो, उहाँ पर्फेक्ट हुनुभयो। उहाँलाई मुभी खेल्दा 1 लाख रुपियाँ दिन्छ भने अब 5 लाख रुपियाँको अफर हुन सक्ला, किनभने वा यो त एक्सन एक्सन, उहाँलाई त चाहिँ नायक होइन कि खलनायक भन्नुपर्छ क्या होइन। जुन अहिले उहाँले गरिरहनु भएको छ नि, मेरो घरमा बुढी हुँदा हुँदै मलाई अर्काको बुढी ल्याएर भित्र्याउन लगाइस् भन्ने पनि उहाँ नै हो होइन, दुनियाँसँग हिँडेकी केटी ल्याएर तैँले मलाई भिडाउने भनेर पनि उहाँले भन्नुभएको छ होइन। अनि पुलिसकोमा एउटा कुरा नि, तपाईँले मलाई प्रश्न गर्नुपर्छ कि तपाईँ 10 लाखको कुरा जुन आएको छ नि, हो जुन कुरा आएको छ नि, मैले 10 लाख डिमान्ड गरेको हो रहेछ भने मैले प्रहरी प्रशासन किन गुहार्ने होइन, मैले वकिल सरकारी वकिल यहाँ राखेर मैले उहाँलाई किन चाहिँ भेटाउने होइन, यहीँ मिलाएर जान्थ्यो होला नि त।
नै म त्यहाँ जोड्दैछु,
यदि त्यो हो नि त प्रहरी प्रशासनले पनि डिमान्ड गरेको होला नि त, प्रहरीले पनि बिक्यो होला, प्रहरीले पनि पैसा खान्छु भन्यो होला, त्यो केस प्रहरी कहाँ गइसकेपछि त प्रहरीको केस रह्यो त्यो त, वकिलकोमा गइसकेपछि त राज्यको केस रह्यो त्यो त। अनि त्यस पछाडि सृजना वाग्लेले 10 लाख मागी 10 लाख आयो भनेर भनिदिएको आधारमा प्रमाण चाहिँदैन होइन।
ल सुन्नुहोस् है, तपाईँ एकजना महिला हुनुहुन्छ, महिलाको चरित्रमाथि सजिलै प्रश्न उठाउन सकिँदैन, पाइँदैन, हुँदैन, त्यो गम्भीर अपराध हो।
हजुर एकदमै एकदम एकदम एकदमै
तपाईँको चरित्रमाथि प्रश्न उठेको छ, म माफी चाहन्छु, तपाईँमाथि किशोरजीले लगाएको आरोप जस्ताको तस्तै सोध्ने अनुमति चाहन्छु।
हो
पहिला उहाँले के भन्नुभएको छ भने त्यस्ता छाडा महिलाहरू पैसाको लागि अरूको घर बिगार्ने, श्रीमान श्रीमतीको सम्बन्ध बिगार्दै हिँड्नेहरू कति ठाउँमा बिहे गर्लान्, कतिवटा श्रीमानलाई छोड्लान् भन्ने सम्मको उहाँले प्रश्न राख्नु भएको छ होइन।
एकदमै एकदमै होइन, यस्तो हो। अनि उहाँको एउटा कुरा नि, जस्तो जुन प्रश्न तपाईँले मलाई गर्नुभयो नि, हो त्यो प्रश्न, हो त्यो प्रश्न, त्यो होइन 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 यस्तो होइन, दुःख त लाग्छ हेर्नु होइन, तर कसले आरोप लगायो भन्ने हुन्छ नि त।
त्यो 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 सुन्नु नि तपाईँले कस्तो फिल भयो भन्नुहोस् त? सेवा गर्दा यस्तो आरोप लाग्दो रहेछ भन्ने फिल भएन?
मलाई प्रकाश दाहालले आरोप लगायो र होइन, मलाई आज अर्को कोही एउटा राम्रो समाजमा प्रतिष्ठित मान्छेले आरोप लगायो र, अनि जो आफैमा बदनाम भएको मान्छे छ त्यसले अर्कालाई बदनाम चाहिँ आरोप लगाउँदा अनि म बदनाम भएँ भनेर मलाई त कति पनि चिन्ता छैन। हेर्नुहोस्, मैले उहाँलाई पटक पटक भनेको छु, तपाईँहरूले लगाएको आरोपले, तपाईँहरूले मलाई चाहिँ गरेको चाहिँ लगाएको ब्लेम मलाई त केही पनि भएको छैन, रत्तिभर चाहिँ फरक छैन। म जुन ठाउँमा छु जहाँ छु, म पब्लिक मान्छे हो, म खुल्ला किताब हो, पढ्नुहोस्, खुल्ला पढ्न सक्नुहुन्छ।
भनेपछि किशोर खतिवडाले आरोप लगाएर सृजना वाग्ले एउटा रौँ पनि हल्लिँदैन,
हो हो होइन होइन हो। के पनि हल्लिँदैन। मैले पटक पटक मलाई केही नै असर पर्दैन।
अर्को गम्भीर आरोप छ, लक्ष्मी गदाललाई किशोर खतिवड़ाले एक झापड पनि हानेका थिएनन्, तपाईँले पब्लिसिटी स्टन्टको लागि कुटेको भन्न लाउनु भयो, किन त्यसो गर्नुभयो?
त्यो त हो। सुन्नुहोस् सुन्नुहोस्, त्यो त सुरुको भिडियो हेर्नुहोस्, सुरुको भिडियो जुन युट्युबबाट प्रसारण भएको छ पहिला, हामीले लिनुभन्दा पहिला, ती त हामीकोमा म कहाँ आउनुभन्दा पहिला त अन्त गएको थियो नि त।
हजुर।
अनि त्यो अन्त चाहिँ त्यो बोल्नलाई कसले लगायो त उसलाई, होइन? होइन, यहाँ त ल मैले यहाँ आइसकेपछि मैले लगाएँ अरे, होइन? तर यहाँ आउनुभन्दा पहिला मलाई कसले लगायो, होइन? ती फोटाहरू, ती कोटेका भिडियोहरू, ती नग्न तस्बिरहरू कसले दियो, होइन? त्यो नग्न तस्बिर खिच्न त म गएको थिइनँ, होइन?
हजुर।
तिनलाई कुट्यो भनेर भन्न त्यो उचाल्न अर्को मिडियामा त म गएको थिइनँ, होइन? कसले लायो त? यो तपाईँहरूले बुझ्ने कुरा हो के, जसले सुरुको भिडियो हेर्नु भएको छ के, त्यो त एउटा फिल्म सुटिङ भएको छ, यहाँ बसेर एउटा फिल्म सुटिङ भएको छ र अन्त्य पनि यही सोफामा बसेर भएको छ। भनेपछि तपाईँ राम्रोसँग त भिडियो हेर्नुहोस् र त्यसमा सृजना वाग्ले कहाँ गलत छ, होइन? सृजना वाग्ले गरेको कहाँनिर गलत गर्यो त्यो भन्नुहोस्, अनि कसैले आरोप लगाइदिँदैमा होइन कसैप्रति जज गर्नुहोस्। अनि सृजना वाग्ले के हो भनेर पनि तपाईँले एकचोटि बुझ्नुहोस् के, आजसम्म सृजना वाग्ले गरेका कामहरूमा म कहाँनिर चाहिँ चुकेको छु त, होइन? कसैलाई न्याय दिलाउने कुरामा कहाँनिर चुके त,
त्यसो भए किशोर खतिवड़ाले लगाएको आरोप सृजना वाग्ले छाडा महिला, दुई पैसे महिला, भिखारी महिला भन्ने आरोप होइन, त्यसो भए यसमा सत्यता छैन।
होइन? यस्तो छ, यस्तो छ, उहाँले नाम लिनु भएको छैन नि त। जस्तो उहाँलाई थाहा छ मैले नाम लिएँ भने मलाई गाली बेइज्जतीको मुद्दा लाग्छ, मलाई नाम लिएँ भने म साइबर केसमा भित्र जान्छु भन्ने थाहा छ र त उहाँले त्यो मेरो नाम तोकेर भन्नु भएन त, त्यो कसलाई भन्नुभयो, होइन?
भनेपछि किशोर खतिवड़ालाई तपाईँ यहाँबाट च्यालेन्ज गर्नुहुन्छ, सक्छौ भने नाम लियो सृजना वाग्लेको, होइन?
हो, एकदमै च्यालेन्ज हो। मैले हो सक्छौ भने नाम लिनुहोस्, नाम लिनुहोस्, प्रमाणसहित आउनुहोस् र त्यस पछाडि कानुनी लडाइँ मसँग लड्नुहोस्, होइन? कानुनी लडाइँ अब मसँग लड्नुहोस्। हिजो तपाईँहरू एउटा कुरा नि, तपाईँहरू दुईजना हिजो मिल्दा मिल्ने नमिल, अनि त्यस पछाडि नमिलेपछि मिडिया गुहार्ने, होइन? अनि मिडियालाई माध्यम बनाउने, अनि फेरि त्यस पछाडि बिचमा के चलाएर दुनियाँलाई नाना थरीले आरोप लगाएर केटाकेटी हो, बच्चा हो, दुनियाँ फेरि त्यो चाहिँ जुन समाजले हाम्रो समाजले चाहिँ बचाउन सक्दैन त्यो कुरा गर्दै हिँड्दा चाहिँ तपाईँलाई चाहिँ पच्चे भयो, होइन? अनि तपाईँलाई न्याय दिनुहोस्, कानुनी हिसाबले जानुहोस्, समाजमा मिलेर बस्नुहोस्, होइन? तपाईँ यसरी इलिगली नबस्नुहोस्, होइन? भन्दै गर्दा अनि म चाहिँ गलत भएँ त, होइन? मैले त म कहाँ चुकेँ ल भन्नुहोस् न। मैले चाहिँ वकिल भेटाइनँ कि प्रहरी प्रशासन भेटाइनँ कि, होइन? के चाहिँ गरिनँ त मैले उनीहरूको न्यायको लागि? सबै थोक गरेको छु भन्ने कुराहरू त उहाँ सबैले बुझ्नु पऱ्यो नि त, जसले मलाई आरोप लगाइरहनु भएको छ। अनि म त्यो मिडियालाई पनि के भन्न चाहन्छु, जसले उहाँ दुईजनाको इन्टरभ्यू लिनुभयो, मलाई राख्नुहोस् न, उहाँहरू दुईजना राखेर मलाई किन नबोलाएको? मलाई बोलाउनुहोस् न, तपाईँहरू सक्नुहुन्छ भने। एक्सन कट होइन कि रियल भिडियोहरू चाहिँ रेकर्ड अगाडि प्रसारण गर्नुहोस्, कसैलाई सिकाएर होइन के, हामी बुझ्दैनौँ, हेर्छौँ नि त त्यो भिडियो कसरी रेकर्ड भएको छ, हामी बुझ्दैनौँ।
तपाईँहरू तिनैजनाको एकैसाथ बसेर खुल्ला डिबेट गर्न तयार हुनुहुन्छ तपाईँ?
हो, तिनैजनालाई राख्नुहोस्, हो, खुल्ला डिबेट गर्न म तयार छु, राख्नुहोस् न, ल्याउनुहोस् अगाडि, होइन? यदि तपाईँहरू सत्य हुनुहुन्छ भने। अनि कसैलाई आरोप लगाइदिएर आजसम्म कसैले कमाएको इज्जत माटोमा मिलाउन त पाइँदैन नि त, होइन? मलाई प्रश्न गर्नुभएको छ कतिजना मेरो अभियानमा जोडिएको साथीहरूले, मलाई सुरुमा यो केसमा नफस्नुहोस् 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 भन्दै गर्दा पनि मैले एउटा नारी भएर सोचेँ नि त, मैले कुनै अभियान मेरो मुद्दा भनेर मैले सोचिनँ, म एउटा नारी भएर सोचेँ नि त। म यो अभियानमा नलागेको भए पनि कुनै एउटा नारीले गर्ने व्यवहार यही नै हुन्छ, एउटा नारीलाई अर्को नारीप्रति सम्मान गर्ने व्यवहार यही नै हो। मैले उहाँलाई भनेको पनि छु, जुन तपाईँलाई मैले अघि देखाएँ, होइन?
हजुर।
तपाईँ नारीलाई सम्मान गर्नुहोस्, होइन? मैले केसम्म भनेको छु भने कुनै एउटा नारी बाध्यताले देह व्यापारमा लागेकी छिन् भने पनि त्यो नारीलाई तपाईँहरूले सम्मान गर्नुपर्छ, किनभने त्यो नारीलाई त्यो चाहिँ व्यापारमा लाग्न बाध्य बनाउने यो समाज हो, यो राज्य हो, अनि तपाईँहरू जस्ता पुरुष हो भनेर मैले तिनको डिफेन्समा बोलेको छु। उनले मलाई यतिसम्म कुरा गरेको छन् किशोरहरूलाई के अरे किशोर खतिवड़ाले पटक पटक प्रश्न गरेका छन् यही सोफामा बसेर, 1000 महिनाको 10,000 कमाउने चेलीले मलाई कसरी पालिन् भनेर प्रश्न गर्नुहोस् न सृजनाजी भनेका छन् मलाई उनले पटक पटक। र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई 10,000 कमाएर उनले कसरी पालेकी छिन् भन्ने कुरा मलाई थाहा छ, जुन कुरा म नारी भएर यो सार्वजनिक मिडियामा बोल्न सक्दिनँ। यति कुरा चाहिँ लक्ष्मी गदालले सुनेकी छौ भने हेर, तिमीले मलाई तिनकुने चौकी पुग्दै गर्दा मलाई जुन तिमीले भनेकी थियौ, तिमीले किशोर खतिवड़ालाई कसरी पाले भनेर, र त्यति बेला मेरा हात कामेर मैले स्कुटर रोकेर धन्य एक्सिडेन्ट भएको कुरा पनि तिमीलाई थाहा छ, तिमीले त्यसरी बोल्दै गर्दा।
जुन जुन जुन
तर म एउटा नारी भएर म आफू सफाइ पाउनलाई उनको बदनाम गर्न म सक्दिनँ। जुन अहिले उहाँहरू बस्नु भएको छ त्यसको लागि त म त खुसी लागेको छ। मैले जुन सुरुवात गरेको थिएँ, जुन मेरो इन्टेन्सन थियो त्यो पुरा भएको छ, त्यो दीर्घकालीन होस्, शुभकामना पनि छ।
एउटा कुरा यहाँले स्पष्ट भनिदिनुहोस्, किशोर र लक्ष्मीको बिचको सम्बन्ध मिलाउनुको लागि बिचमा भूमिका खेल्ने महिला अधिकारकर्मी सृजना वाग्ले नै हो, होइन त?
होइन, अब उहाँले तिनजनाको नाम लिनुभएको छ, होइन? अब को तिनजना मलाई थाहा छैन है फेरि, होइन? त्यो उहाँहरूले भन्नु होला को हो के हो नाम भन्नुहोस्, होइन?
त्यो तिनजना मध्येको एकजना तपाईँ हो कि होइन?
सुरुमा अधिकार यहाँ जुन भिडियो थियो त्यो भिडियोमा देखेको मै हो, होइन? मैले नै हो सुरुवात, मेरोमा आइसकेपछि भनेको के अरे उहाँहरूलाई मिलाएर पठाएको नै मैले हो। त्यसकारण मैले र मलाई चाहिँ तपाईँ शङ्काको आधारमा हो नि त, तपाईँ नै हो, तपाईँ नै विषयवस्तु उठान मैले गरेको यहाँ आएर, यहाँ आएपछिको। अनि भनेपछि यो चिर्नुपर्छ भनेर मात्रै आएको हो। उहाँहरूलाई थाहा छ, जस्तो तपाईँ मिडियाहरू चलाउनेलाई कसैको फोटो राखेर कसैको नाम लिएर होइन त्यो कुरा भन्दै गर्दा चाहिँ साइबर क्राइम लाग्छ, गाली बेइज्जतीको मुद्दा लाग्छ भनेर तपाईँहरूलाई थाहा छ नि त।
हजुर।
त्यसकारण त्यो लक्ष्मी दादालाई थाहा छैन नि त, उहाँलाई सिकाइएर नाम नलिनु भन्न लगाइएको छ। र जुन भिडियो रेकर्ड भएको छ एक्सन कट, एक्सन कट भएर रेकर्ड भएको छ। किन जस्ताको तस्तै हाल्न सक्नुहुन्न? किन दुईजना राखेर भन्न सक्नुहुन्न? किन त्यही एउटा मिडिया, आज त्यहाँ त 50वटा मिडिया छ नि त, किन त्यही एउटा मिडिया मात्रैबाट उनको ऊ आउँछ होइन भन्ने कुराहरू त सोच्नु पऱ्यो नि त।
किशोर खतिवडा यदि गलत थिए भने उनले महिला अधिकार कर्मीलाई ओपन च्यालेन्ज गर्ने हिम्मत र सामर्थ्य त राख्दैन थिए होला।
त्यो त सुन्नुहोस्, त्यो त उहाँले प्रहरी प्रशासन सही साहब हुनुहुन्छ तिनकुने चौकीको, उहाँलाई ओपन च्यालेन्ज गर्नुभएको छ।
अहिले त ओपन च्यालेन्ज दिइरहेछन्।
प्रहरीले के सक्छ गर, होइन मलाई सक्छ भने उठाएर लैजा, तर म तेरो सामु आउँदिनँ भनेर यही शब्दमा भन्नुभएको छ। रेकर्ड छ, प्रहरीसँग गरेको रेकर्ड। उहाँले के भन्नुभयो भने जति बेला उहाँ अब भाग्यो किशोर भनी नानी आएर किशोर भाग्यो, बिहे गर्न आएनन् होइन, अब दिदी भाग्छ, रेकर्ड छ नि त हाम्रो त्यहाँ, उहाँ सरले गरेको उसमा रेकर्ड छ।
हजुर।
नानी के भयो भन्दाखेरि किशोर खतिवडा भाग्यो, बिहे गर्नु, अब बिहे गर्दिनँ जस्तो कुरा मोड्यो यसले, अब के गर्ने भनेपछि हामी त अरू गर्न सक्दैनौँ, जबरजस्ती उसलाई बोकेर घरमा लगेर भित्राउन पनि सक्दैनौँ, त्यसबाट प्रशासन गुहार्ने हो नि त। अनि ल हिँड भनेर अनि मलाई मार्छ कि के हो भन्ने जस्तै पछि हामीले शान्ति सुरक्षा अनि त्यसबाट उनलाई न्याय पाऊँ भनेर निवेदन उनलाई लेख्न लगाएर होइन, हामी प्रिन्ट हामीले गरिदिएको हो होइन, तर अनि यो पनि प्रिन्ट उनले गरिदिनु भन्न पनि बेर लाउँदैनन् उनले, प्रिन्ट गरिदिएर मलाई यसरी चौकीमा जा भनेर भनिदिनु पनि मलाई बेर लाउँदैनन्। अनि उसले केसम्म भनेकी छन् भने मैले सुनेको छु के अरे यदि सृजना वाग्लेले उचालेर होइन, अधिकारकर्मीले उचालेर के अरे उसलाई जाहेरी दिन लगाएको भए म उनलाई मुद्दा हाल्थेँ ल हेर। अनि नेपालको कानुन, नेपालको प्रहरी प्रशासन त्यति कमजोर छ, कसैले उचालेर ल्याएर चाहिँ जाहेरी दिएको भरमा कसैलाई पक्राउ गरेर ल्याउने, कसैको जिन्दगी बर्बाद गर्ने, केटाकेटी खेलेको हो र होइन? उनी केटाकेटी खेलिन्, उनले त्यो गरिन् होला, कसैको चाहिँ निर्देशनमा त्यो गरिन् होला होइन, उहाँहरू पात्र होला, फिल्म इन्डस्ट्रीको होला, उहाँहरू कलाकार होला, तर हामी त कलाकार होइन नि त होइन।
लक्ष्मी बदाल यहाँको बुझाइमा चाहिँ केटाकेटी नै रहेछिन्।
होइन, उनले जुन अहिले व्यवहार गर्दैछ नि त मलाई, उसले उचाल्यो रे, उचालेर यो गरिदियो रे होइन, यति पैसा गर्यो रे भन्ने कुराहरू जुन गरिराखेको छ नि त, अनि त्यो त उसले बुझ्नुपर्ने कुरा हो नि त होइन।
त्यो चाहिँ केटाकेटी व्यवहार लाग्यो यहाँलाई।
त्यो त प्रहरी, तपाईँले च्यालेन्जको कुरा गर्नुभयो नि, मलाई जुन च्यालेन्ज किशोर खतिवडाले गर्यो नि, अब म बिहे गर्दिनँ होइन, म बिहे गर्दिनँ, त्यसलाई दुनियाँसँग हिँडेकी केटी म स्वीकार गर्न सक्दिनँ होइन, होइन अब दुनियाँको श्रीमती ल्याएर मलाई भिडाउने त अधिकारकर्मी भन्नुभएको छ उहाँले, मलाई म्यासेज छ नि त, मलाई लेख्नु भएको छ दुनियाँसँग हिँडेको म स्वीकार गर्न सक्दिनँ, मेरो नाम लिन्न, एकजना श्रीमती मेरो जेलमा छ भन्नुभएको छ उहाँले।
हजुर।
को श्रीमती हो त्यो होइन? दुनियाँका छोरी चेलीलाई, दुनियाँका छोरी बुहारीलाई श्रीमती हिँड्दै भन्दै हिँड्न पाउने कस्तो कानुन हो होइन? त्यो पाइन्छ कि पाइँदैन होइन? इलिगली अर्काको रूप पेटमा बच्चा बोक्दै, अबोर्सन गराउँदै, फेरि यो गर्दै, मिडियामा आउँदै दुनियाँलाई बदनाम गराउँदै हिँड्न पाइन्छ कि पाइँदैन होइन? त्यो त बुझ्नु, दर्शकले बुझ्नु पर्यो नि त यो कुराहरू होइन। अनि म चाहिँ अब यो इलिगल भयो, न्यायको पक्षमा जाँदा अनि सबैजना कानुनी चाहिँ आधार खोज्दै जाँदा म गलत। अनि त्यो च्यालेन्ज त उहाँले, अनि त्यो सही हिसाबले लास्टमा के भनेर फोन राख्नु भएको छ भने, किशोरजी तपाईँ आफैमा ठुलो मान्छे हो रहेछ, मैले त तपाईँहरू दुईजना राखेर मिलाइदिउँ, दुईजना मान्छे राखेर छलफल गर्नु, तपाईँलाई मैले भित्र हाल्न बोलाउनु लागेको होइन नि त, तपाईँलाई चाहिँ अपराधी भनेर मैले चाहिँ
कटघरामा हाल्न आँट्या होइन।
कटघरामा हाल्न आँट्या होइन, ल मैले त मिलाउन खोजेको हो नि त, आउनुहोस् भन्दाखेरि म आउँदिनँ, ओपन च्यालेन्ज हो पुलिसलाई, ल मलाई उठाएर लैजा, सोध्नुहोस् न तपाईँहरू गएर त्यहाँको तिनकुने चौकीको के चाहिँ सही हिसाबलाई गएर सोध्नुहोस् त होइन भनेर उसलाई च्यालेन्ज दिएको छ। अनि प्रहरी प्रशासनलाई च्यालेन्ज दिने मान्छेले मलाई च्यालेन्ज दियो भनेर त्यो ठुलो कुरा मान्नै गर्दैन क्या उसले। अनि
तपाईँले दुईजनाको प्रेम सम्बन्ध मिलाइदिन र अझ झाँगियोस् त्यो सम्बन्ध, दुईजनाको जीवन सुरक्षित होस् भन्नको लागि भूमिका खेल्दाखेरि तपाईँलाई महिला अधिकार कर्मीको नाममा थुकिएको छ कि आज?
हो होइन, होइन,
त्यसपछि तातो पानीमा डुबाउनु पर्ने तिनलाई भनिएको छ, भाटा भाँच्नु पर्ने भनिएको छ, भाटाले हान्ने रे तपाईँलाई, नछोड्ने रे अब।
यस्तो मैले त्यही त मैले अघि भने नि त, नाम उहाँलाई थाहा छ कि नाम लियो भने फसिन्छ होइन। मैले पनि म पनि बिहान यसो सोचेँ मिडियामा आएर मेरो जवाफ दिने हो कि हो,
किशोर खतिवडाको भाटा खान तयार हुनुहुन्छ तपाईँ आज?
कसले खान्छ भाटा? भाटा त उहाँले खाँदै हुनुहुन्थ्यो, भागेर हिँड्नुभयो, त्यस कारण पनि अहिले लक्ष्मीलाई फकाइ फुलाइ अनि त्यो आत्महत्याको त्यो नाटक। अनि उहाँलाई एउटा कुरा नि, जुन मिडियाबाट आत्महत्या भन्ने आयो नि, हो त्यही मिडियाले शङ्खमूलमा छ चाहिँ के राजन महर्जनको घर होइन, शङ्खमूलको एउटा चाहिँ होटलमा बसेर रक्सी खाँदै गरेको किशोर खतिवडालाई एम्बुलेन्स बोलाएर हिमाल हस्पिटल किन लगियो? भरोसा हस्पिटल यहाँ नजिक छ, के अरे तपाईँको सिभिल हस्पिटल यहाँ नजिक छ, त्यहाँ किन लगिएन?
प्रश्न त्यहाँ छ है। अनि त्यस पछाडि यहाँबाट मैले अघि भोलिपल्ट बणबहादुर कार्कीकोमा जानुहोस् होइन, तिमीले कानुनी उपचार खोज्नुपर्छ होइन, तिमी अब यसरी भएन, तिमीलाई आएन नि त ऊ समझदारीमा, नआएपछि त कानुन छ, कानुन के का लागि, प्रहरी के का लागि, प्रशासन के का लागि होइन, न्यायाधीश वकिल के का लागि, त्यहाँ जानुपर्छ भनेर मैले पठाएको मान्छेलाई 81 फोन गरेर किशोर खतिवडाले आत्महत्या गर्न लाग्यो होइन। त्यस पछाडि किशोर खतिवडा अब बिरामी पर्यो, किशोर खतिवडा मऱ्यो भने के गर्छौ भनेर जाहेरी दिन रोक्ने पनि म यो फेरि सोध्नुहोस् होला किशोरलाई, जाहेरी दिएर मात्र सल्युसन होइन।
को लक्ष्मी गदाल जाहेरी दिन जाँदै थिइन्, तपाईँले रोक्नुभयो?
लक्ष्मी गदाललाई जाहेर हो, लक्ष्मी गदाल जाहेरी दिन जाँदै गर्दा अब जाहेरी दिन जान्छु भनेर उनी फेरि एउटाले त्यो भन्दै नि अँ अर्कोले त्यो भन्दै नि अँ, त्यस्तै खालकी मान्छे रहेछन्। अनि मैले चाहिँ नानी जाहेरी दिन चाहिँ जाहेर दिएर गएर भित्र राख्दैमा समस्याको समाधान हुन्न। ल तिम्रो पेटमा बच्चा रहेछ भने पनि त्यो बच्चा के अरे पेटमा भएको बच्चा बढ्दै जान्छ होइन, बढ्दै गएपछि बाउ जेलमा छ होइन, म पेटमा बच्चा हुर्किँदै गर्दा मेरो बाउ जेलमा थियो किन त भन्दा मेरो आमालाई शोषण गरेको कारणले भनेर भोलि त्यो बच्चाले प्रश्न गर्छ तिमीलाई भनेपछि त्यतातर्फ पनि मेरो ध्यान गयो कि त्यस कारण पनि तिमी त्यो नगर, बणबहादुर कार्कीलाई भेट अनि त्यसमा नाता प्रमाणित गर, छ नि त अप्सन छ नि त, त्यो विकल्प अप्नाऊ भनेर भोलिपल्ट बणबहादुर कार्कीलाई भेट भनेको मान्छे 81 त्यो फोन आएछ होइन। त्यसबाट फोन अफ गरेर त्यसबाट कसको फोन आयो, त्यसबाट फोन अफ गर्न लगाइयो उसलाई, 3 दिनसम्म त्यसबाट उसको फोन अफ भयो। अनि गइन्, कहाँ गइन्, के अरे पुलिसको के अरे हस्पिटल गइन्। अनि
किशोरको फोन अफ भएको कुरा गर्नु भएन
होइन, लक्ष्मीको फोन अफ भयो यहाँबाट गएपछि। अनि भोलिपल्ट बणबहादुर कार्कीकोमा जा भनेको मान्छे के भयो होइन, बुझ्नु पऱ्यो नि त। अनि अब नमऱ्यो कि बाँच्यो कि भोलि आफैलाई ब्लेम आउने हो कि भन्ने त्रास पनि छ नि त। अनि त्यस पछाडि फोन गर्दा फोन अफ, त्यस पछाडिको लगातार 3 दिनसम्म फोन अफ। अनि थाहा पाइयो कि मिडियाबाट किशोर खतिवडा चाहिँ आत्महत्याको प्रयास गर्यो भनेको छ, जुन कुरा भिडियोमा भित्र हेर्दा काहीँ पनि छैन, त्यो हेर्दा पनि थाहा हुन्छ नि त। तपाईँहरू मिडिया चलाउने मान्छेलाई पुरै चाहिँ एङ्गल एङ्गल बनाएर खिचिएको छ पुरै होइन, पुरै देखिन्छ नि त, त्यो प्लान हो या चाहिँ रियालिटी हो त्यो उहाँहरूलाई थाहा छ होइन। त्यो हामीले बोल्न हामीलाई आवश्यक विषय पनि होइन होइन। त्यस पछाडि जुन हस्पिटलमा तपाईँको किशोर खतिवडा लग्यो त्यही हस्पिटलमा फेरि लक्ष्मी खतिवडालाई भोलिपल्ट फेरि तिनै बुम बोकेर होइन, बुम बोकेर, नत्र एउटा पीडित मान्छेलाई यसरी समातेर हातमा बुम बोकेर कोही चाहिँ हस्पिटल जान्छ? साँच्चै नियतले तपाईँले कसैको न्यायको लागि लड्नु भएको र उसलाई न्याय दिलाउनुतर्फ तपाईँ जानुभएको नि त, हातमा बुम बोकेर किन जानुभयो त त्यहाँ होइन? हातमा बुम बोकेर ती दुईटा नानीहरू जसले समातेका छन्, झोला यसरी बोक्दै हातभित्र बुम छ, हेर्नुहोस् त्यो भिडियो हेर्नुहोस् होला राम्रोसँग। त्यसरी उहाँहरू फेरि हिमाल हस्पिटलमा जानुभयो, त्यहाँ उहाँको कर्मचारीले के प्रश्न गर्नुभएको छ भने हिजो किशोर खतिवडालाई पनि तपाईँहरूले ल्याउनु भयो होइन, आज लक्ष्मी गदाललाई पनि तपाईँहरूले ल्याउनु भयो बिरामी भयो भनेर, यो के हो भनेर हो प्रश्न एकदमै एकदमै म तपाईँकोमा आउँछु अहिले लास्टमा, कसको डिजाइन थियो भनेर म तपाईँलाई चाहिँ हिन्ट्स पनि दिन्छु।
ए भनेपछि यो सब युट्युबरहरूको डिजाइन हो यो। नाम भन्नुहुन्छ आज?
अनि त्यस पछाडि उहाँले त्यही गर्नुभयो होइन। त्यस पछाडि लक्ष्मी गदालको फोन अफ, अनि हामीलाई लाग्यो होइन होला उनलाई अब माया पनि लाग्यो होला होइन, जुन त यहीँ देखिन्थ्यो, मैले भनेको छु यहाँ बसेर तपाईँमा दुईजनामा एकअर्काप्रति समर्पण पनि छ, एकअर्कालाई माया पनि गर्नुहुँदो रहेछ होइन, छ। यतिका भइसकेपछि यो विवाद राम्रो होइन, मिलेर बस्नु भनेर पठाएको त मैले हो होइन। अनि त्यो सबै भइसकेपछि अनि होला लाग्यो होला, माया लाग्यो होला उनलाई पनि होइन, गइन् अब बोलायो होला, अब हाम्रो विषय छैन नि त, अब पुलिसकोमा जाऊ भन्दा पनि यिनी जान्दैनन्।
भनेपछि यहीँनिर सान्दर्भिक प्रश्न जोडिहालेँ मैले। लक्ष्मी गदालले भनेकी छिन् पैसा र भ्युजको लागि मलाई युज गरियो भनेर, यो यसमा कति सत्यता छ?
त्यो त एउटा कुरा नि, जस्तो तपाईँ मिडिया सञ्चालन गरेर बस्नु भएको छ भने कोही आउँछ, मिडियाको धर्म हो, त्यसमा भ्युज गयो गएन भनेर त उनको सरकारको विषय होइन नि त होइन।
होइन।
जसले मिडिया सञ्चालन गरेर बस्नु भएको छ उहाँको सरकारको विषय हो नि त त्यो त होइन।
हो,
अनि त्यस्तो, अनि त्यो त त्यो आरोप कसलाई लगाइन् के लगाइन्, उनले लगाएका आरोपहरू त यति धेरै आरोप छन् होइन, अर्थ कहाँ छ त अर्थ होइन?
यो आरोपको अर्थ छैन।
भ्युज बढाउन उनी आफै खोजेर आएको हो नि त मिडिया, उनी किन प्रहरी प्रशासनमा गइनन्, किन वकिल समातेर चाहिँ न्याय दिलाउन गइनन् भन्दा त हो उनलाई त हो हो होइन, त्यो त उहाँहरूको धर्म हो, भ्युज बढ्छ त्यो गर्छ भने त मिडिया चलाएर बस्नु भएको छ, युट्युब चलाएर बस्नु भएको छ नि त, त्यो त उहाँको धर्म हो नि होइन।
अहिले पछि त भ्युज बढ्छ भनेर युट्युबरहरू उनको पछि लागेका छन् नि त।
मिडिया सञ्चालन किन गरेर बसेको त? कसैलाई न्याय दिलाउनलाई मिडिया सञ्चालन गरेर बसेको होइन नि त होइन। त्यो त मिडियाहरू उहाँहरू लाग्नुभयो त्यो उहाँहरूको कुरा हो होइन। तर जसरी त्यो नाटक मञ्चन गरियो, लक्ष्मी त्यसबाट फोन अफ भयो, अनि भोलिपल्ट फेरि दुवैजनालाई, अनि मलाई लक्ष्मीले केसम्म फोन गरेको छैन, मैले रेकर्ड गरेको छैन, किनभने मेरो इन्टेन्सन त्यो थिएन, किनभने यिनीहरूले न्याय पाउनुपर्छ भन्ने इन्टेन्सन थियो नि त। यिनले यस्तो भन्लिन आएर आज यो आरोप लाउलिन् होइन, यस्तो यसरी जसले न्याय दिलाउन चाहिँ पहल गर्यो त्यसैमाथि खनिन्छन् भने त कसले सोध्छ भन्नु न, कल्पना पनि गरेको थिइनँ कि मैले त होइन।
हो हो। कल्पनै गर्नु भएको थिएन।
यसरी म त अचम्म, मैले अघि नै भनिसकेँ नि, कोही साँच्चीकै पीडित भएर मान्छे आउँछ र सृजनाजी मलाई न्याय दिलाउनलाई चाहिँ माध्यम बनिदिनुहोस् भन्छ भने नि होइन, यस्तो उ छ नि, हात काम छन् क्या, अब त 10 पटक सोच्न पर्ने स्थिति आयो।
अब 10 पटक सोच्नुपर्ने स्थिति आयो। अब महत्त्वपूर्ण दुई तीनवटा प्रश्न बाँकी छन् यहाँसँग।
अनि म तपाईँलाई सकाउँछु। अनि उसले के भनिन् भने के अरे जुन त्यहाँ गएर आइन् नि, दिदी म त बिरामी, अनि तिम्रो फोन दिनभरि अफ छ, बणबहादुर कार्कीकोमा गयो भने मैले होइन।
हजुर।
अनि दिदी म त बिरामी भएर हेर्नु कस्तो गाह्रो भयो होइन, अनि म त हस्पिटल गएर आएको भनिन् हिजो।
किशोर खतिवडा हस्पिटल गएर आएको भनेका छन्, आज फेरि यिनी हस्पिटल गएर आएको छन्। मलाई डर कहाँ लाग्यो भने उनको पेटमा बच्चा छ जुन भन्ने थियो नि, अनि जुन कुरा मलाई बाहिर आएर थियो किशोर खतिवडाले के भन्नुभएको छ भने त्यो बच्चा मेरो होइन, म डिएनए टेस्ट गर्छु भन्नुभएको थियो मलाई।
ए ए ए अँ
किशोर खतिवडाले म्यासेज छ होइन, म्यासेजमा भन्नुभएको छ डिएनए त हुन्छ होला नि भन्नुभएको छ उहाँले मलाई होइन। अनि मलाई डर कहाँ लाग्यो भने होइन, अब उनले किशोर यो भनिरहेछन्, अब डिएनए गर्नु भनेको पनि सामान्य कुरा होइन नि त, डिएनए कसरी हुन्छ भने पनि तपाईँहरूलाई थाहा छ होला।
होइन, हो हो।
अनि मलाई डर कहाँ लाग्यो भने ला अब हस्पिटल लगेँ होइन, उनकै फेभरका मान्छेले लगेका छन् होइन, उनकै साथीभाइले लगेका छन्, अनि अब यसलाई फेरि विचलित पार्ने भयो होइन। र अब अनि उनले केसम्म भनेको भने मलाई चाहिँ अनि त्यसरी ल अब तिमीलाई मैले भनेको थिएँ त, तिमी जहाँ पाए त्यहाँ कुद्छौ, त्यो दुईजना केटा मान्छे बोकेर किन गएको चाहिँ हस्पिटल, अरू थिएन तिम्रा दिदीबहिनी, अरू बोकेर जान सक्थिनौ होइन, केटा मान्छे बोकेर किन हस्पिटल गएको होइन, प्रेग्नेन्सीको केसमा फेरि भने मैले। अनि भनेपछि उनले के भनिन् भने अहिले त अनि देखा छैन, अब यो छैन, अब तिमीलाई अब पेटमा बच्चा रहन्छ, बच्चा छ कि छैन भनेर टेस्ट गर्न लग्या हो, त्यो नाटक हो। अनि तिम्रो रहन्छ भने बित्तिकै तिमीले भोलिदेखि तिमी चाहिँ अब साइड लागेर बस्ने हो होइन, केही हुन्न, किनभने बच्चा छैन भनेपछि त्यो त किशोर खतिवडालाई पनि त प्लस पोइन्ट भयो नि त, मेरो बच्चा थिएन यो छैन, लिभिङ रिलेसन भन्न पायो, ठिकै छ, अब तिमीलाई जे मन लाग्छ गर हेर, मैले त भनेको हो, मैले त तिमीलाई सम्झाउने हो, तिमीले जे गर्छौ तिमी गर होइन हो।
त्यसो भन्दा पनि लक्ष्मीले चाहिँ सहयोग गर्नुपर्छ भनिन्।
अनि उनले के भनिन् भने के अरे मलाई त कसले यता जा भन्छ, कसले उता नजा भन्छ, तपाईँ यता नजा उसँग नजा भन्नुहुन्छ, मलाई यसा नजा भन्नुहुन्छ भनेर उसले भनी मलाई होइन। तिमी जहाँ जाऊ पीडा तिमीलाई परेको छ, अन्यायमा तिमी परेकी छौ होइन, न्याय तिमीले पाउनुपर्छ, तिमी नबुझ्ने केटाकेटी होइनौ होइन। यतिको समय मिडिया खोज्दै यसले मलाई न्याय दिलाउनु पर्छ भनेर यहाँ आइसकेकी मान्छेलाई मैले सिकाउनु पर्दैन, तिमीलाई आफैलाई थाहा छ, अनि तिमी आफैले यो कुरा चिर्न सक्छौ, तिमी जे सुकै गर होइन, तर त्यो पेटको बच्चा तिमीले नफाल होइन, तिमीलाई पाप लाग्छ, बच्चा नफाल। अनि मलाई त मिन्स हुने मिन्स भएको छैन एक दिन भनेको, मिन्स हुने औषधि खाऊ पनि भन्नुभयो सम्म भन्ने होइन है, जुन कुरा मैले रेकर्ड गरेको छैन होइन, अब मलाई त्यो लागेन नि त होइन, त्यो जति बेला पनि रेकर्ड गर्नुपर्छ यो गर्नुपर्छ भन्ने, अब यस्तै गर्छन् भने अब त अब त्यो गरिन्थ्यो, अब केसमा त्यो गरिन्छ पनि किनभने सुविधा छ, अनि त्यो लागेन।
ए
अनि त्यसै भने त्यस पछाडि मेरो उनीसँग कन्ट्याक्ट पनि भएन, अनि तिनीसँग मेरो कुरा पनि भएन, ठिकै छ मिलाएर पठाएकै हो, मैले गर्ने धर्म मैले गरेकै हो, निभाएकै छु, म कहीँ चुकेकै छैन होइन। भोलि तिनै बुढाबहादुर कार्की सरले नि बोल्नुहुन्छ, भोलि चौकीमा जानुभयो भने पनि यसले हो कानुनको ढोका ढकढक्याउँदै यसले ल्याइदिएकी हुन्, यसलाई मिलाउन कोसिस गरेकी हुन् भन्नुहुन्छ होइन।
अर्को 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 महत्त्वपूर्ण कुरा के भने जुन विवाहको लागि भनेर भद्रकाली मन्दिरमा लगियो त्यो सबै डिजाइन हो, अधिकार कर्मीले डिजाइन गर्नुभयो, उहाँले नै रोइदिए भन्नुभयो, म रुएँ, रुँदा चाहिँ म आफ्नो फिलिङ्समा रोएँ भन्नुभएको छ कि उहाँले, होइन?
त्यो पनि भनेको छ, सुन्नुहोस् हो केटा सुन्नु सुन्नु हो यहाँ, अनि त्यो रुवाई गलत थियो, त्यही त त्यो होला फिल्म इन्डस्ट्रीमा पटक पटक एक्सन कट गर्दै गर्दा भन्दै गर्दा त्यो रुवाई आउँछ होला, ग्लिसरिन लाएपछि पनि आउँछ होला होइन। मैले ग्लिसरिन पनि बोकेर गएको थिएँ अरे त्यहाँ होइन, सुन्नु ग्लिसरिन पनि लिएर गएको थिएँ अरे।
मेकअप पनि त्यही गरिदिनु पऱ्यो तपाईँले कुनामा,
अनि सुन्नुहोस् म तपाईँलाई यो भन्छु, यो कुरा म थिएँ सुन्नु न।
तपाईँ हुनुहुन्थ्यो होइन त्यहाँ?
अनि चौकी गयो होइन, प्रहरी उनी आएनन्, के भन्छ म किशोर खतिवडा आएनन्, हिजो पनि दिनभरि मन्दिरमा गएर बसेँ दिदी, आएन होइन, कसैलाई नबोलाउनु भनेको थिएँ मैले। किशोर खतिवडालाई के भनेको छु भने तपाईँ त भोलि बिहे गर्दै हुनुहुन्छ अरे होइन, यत्रो मिलाएर पठाउनु म धन्यवादको पात्र भन्नुभएको छ मलाई, मलाई बोलाउनु न किशोरजी भन्दा सबैलाई बोलाए पनि तपाईँलाई बोलाउनु बोलाउँदिनँ भन्नुभयो उहाँले।
ए
उहाँलाई के लागेछ भने जबरजस्ती यो केटी मलाई भिडाउन लागि यसले भन्ने उहाँलाई परेको रहेछ होइन, किनभने उहाँहरू दुईजनाको सोच मिलेर बस्ने, विवाह गर्ने, सामाजिक हिसाबले जाने भन्ने नै रहन्छ भन्ने कुरो त अहिले मैले बुझेको छु। अनि उहाँले त्यसो भनेपछि ठिक म हो त्यही।
ल ल विवाहको घटनालाई भनिदिनु न।
अनि त्यस पछाडि म गएँ, अनि त्यस पछाडि उहाँले यति भइसकेपछि अनि भोलि दिदी यो त भाग्यो जस्तो छ होइन, नआउने भयो भनेर रेकर्ड छ नि होइन, त्यहाँ रेकर्ड छ हामीसँग, भाग्यो जस्तो छ अब के गर्ने भने मैले दाजुभाइ सबै बोलाइसकेको छु भने। अनि त्योभन्दा अघिल्लो दिन जस्तो विवाहको कुरा गर्दा त्योभन्दा अघिल्लो दिन पनि यहीँ आइथिन्, दुई चारजना साथीहरू पनि हुनुहुन्छ यहाँ। उनले के भनिन् भने मसँग त पैसा पनि छैन होइन, अब के गर्ने भन्दा अब के अब किन्न पर्यो, मखमलको जुत्ता किन्नु पर्यो एउटा होइन, मसँग मखमलको एउटा चाहिँ लेङ्गा छ होइन घरमा छ, अनि त्यही किन्नु पर्यो। अनि म पार्लर सिकेको मान्छे हो, म आफै मेकअप गर्न आउँछ, पार्लरै गएर मेकअप गर्छु भन्नुभयो होइन, पार्लरै गएर मेकअप गरेर आउने हो म भनेर निस्किनु भयो होइन। अनि निस्केपछि होला भोलिपल्ट अनि हामी त सोध्यौँ, हामीलाई त बोलाएको छैन नि त, हामीलाई त विवाहमा बोलाएकै छैन, के जानु भनेर हामीले चाहिँ उ गरेन, वास्ता गरेन। अनि 9 बजी अनि फोन चाहिँ गऱ्यौँ है, फेरि फोन चाहिँ गऱ्यौँ अनि गयो बिहे गर्नु भयो भन्ने हो नि त।
हजुर।
अनि 10 बजे 11 बजीतिर फोन गर्दाखेरि उनले के भनिन् भने आएन नि दिदी त्यो त भाग्यो जस्तो छ भनिन्, भाग्यो जस्तो छ अब आउँछ जस्तो लाग्यो, कुरा फेरो दिदी अब के गर्ने भनिन्। त्यसो भने तिम्रो जुन चौकीमा निवेदन छ, अनि उसले मलाई के पनि भनेको छ भने अब म चौकीमा गएर बिहे गर्ने हो भनेको छ कि उसले होइन, धेरै मासे छ अझ पनि। अनि चौकीमा गएर, अनि चौकीमा त बिहे हुन्न नि त, मन्दिरमा जानु।
हुँदैन।
अनि उसलाई केसम्म भनेको रहेछ भने दुईजना मात्रै जाने, अरू कसैलाई नबोलाउने, तिमी र म बिहे गर्ने अनि गाउँ जाने पनि भनेको छ।
अँ उम्,
अनि त्यति भइसकेपछि उनी आएन भनेपछि मैले चौकीमा अनि तिमी निस्क निवेदन लेखेर रेडी थियो।
उम्,
अनि यहीँबाट फोन गरेर विश्वकर्मा सर हुनुहुन्छ त्यहाँ, उहाँलाई सर यस्तो यस्तो केस रहेछ, हामीकोमा आयो, हिजो मिलाएर पठायौँ, तर अहिले आएर कुरा फेर्नु भयो अरे, फेरि नानी फेरि रुँदै आएकी छिन् होइन, के गर्ने सर भन्दाखेरि तपाईँहरू आउनुहोस्, यहाँ आउनुहोस्, मैले नै यो केस हेरेको।
उम्, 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 उम्। बिहे गर्नलाई भनेर भद्रकाली मन्दिरसम्म कसले कसको गाडीमा लग्यो भन्नु त?
सुन्नुहोस् न, त्यहाँ आउँदैछु, हो सुन्नुहोस्, अनि सुन्नु न, अनि त्यहाँ गयो होइन, चौकीमा पुगेपछि अनि त्यसबाट चौकीको कुरा सिद्धियो। चौकीमा मैले तपाईँलाई अघि भनिसकेँ के के रेकर्ड भयो, त्यो आएन, नआएपछि हामी फर्क्यौँ।
उम्, उम्, अँ अँ
फर्केर त्यसबाट निस्किँदै गर्दा अघिल्लो दिन पनि घर बसेको आएनन् भनिन्।
अँ उम्,
त्यसबाट फर्केर आयौँ, तिनलाई मैले तपाईँको त्यो विश्व के अरे शिवदर्शन हल अगाडि लगेर छोडिदिएँ, जहाँबाट मैले टिपेको थिएँ उनलाई बिहान।
अँ ए ए ए
त्यहाँ लगेर छोडिदिएपछि एकछिनपछि तिनले पटक पटक मलाई फोन गरिन्। त्यो बिचमा म बाटोमा आउँदै थिएँ, तिनलाई छोडेर आउँदै थिएँ, पटक पटक फोन गरिछन् त्यसले, मैले बाटोमा आउँदा मैले थाहा पाइनँ।
उम्, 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 हजुर।
त्यस पछाडि यहाँ आएपछि नि अब गइन् घर, के भएर होला यिनको केस त अब भोलि जाने भनेको मैले कल ब्याक पनि गरिनँ।
उम्,
त्यस पछाडि त्यो बिचमा यस्तै बेला भएको थियो होला दिउँसोतिर।
अँ
अनि त्यस पछाडि म आएँ, बसेँ, आफ्नो काम लाएँ। एकछिनपछि चाहिँ लुगा बोकेर आएँ होइन, लेङ्गा सेङ्गा बोकेर आएँ, लुगा सुगा बोकेर आएँ।
अँ अँ
यहाँ आएर दिदी मलाई त किशोर खतिवडाले बोलाएको छ जाने भन्ने।
अँ
अब मलाई कस्तो लाग्यो भने अब दिमागी हालत पनि ठिक छैन कि जस्तो पनि लाग्यो क्या।
अँ अँ
त्यसको अब कहाँ अब खुस्केट यत्रा कुरा गर्छिन्, दिमागी हालत पनि ठिक छैन कि जस्तो लाग्यो, आइन्। अनि त्यस पछाडि सबै कुरा भयो, उनी झरी जुट्टै भएर आइन्, चुरा चाहिँ थिएन उनको हातमा है।
उम्, उम्,
त्यस पछाडि यहाँबाट गएर दिदी म चुरा त लाउनुपर्छ, फेरि यो त हुन्छ, अनि म जुत्ता पनि छैन भनिनँ, जुत्ता पनि मेरो लाएर गएँ।
उम्, ए ए अँ
उनले आफ्नो जुत्ता यहाँ फुकालेर मेरो जुत्ता बाहिर दुईवटा जुत्ता छ मेरो बाहिर, त्यो जुत्ता लाएर गएँ। अनि त्यस पछाडि चुरा सुरा लाएर 250को चुरा लाएर आएँ, 50 रुपियाँ यिनले अझै पनि तिर्न बाँकी होला त्यो।
अँ
अनि चुरा सुरा लाएर आएँ, त्यसरी रेडी भइन् होइन सबै भएपछि। अनि मलाई के भने नि ऊ सर यहीँ हुनुहुन्छ, यही कोठा हो होइन। उनले के भन्यो भने दिदी मेरो घाँटी त बुच्चो छ होइन।
उम्, उम्,
त्यस पछाडि सबै त खाइदियो, सुन जति लगाएर सुन पसलमा राखेको छ।
अँ
अनि एकछिनलाई भने सिक्रिदिनुहोस् भने, मलाई के थाहा यत्रो प्लान गरेर सबै फसाउन आएकी हुन् भनेर होइन।
अँ अँ
अनि मैले दिएँ, अनि मैले दिन खोज्दाखेरि उहाँले गाली गर्नुभयो, आफ्नो घाँटीको सिक्री खोल्न कसरी दिन्छन्, हुन्न भन्नुभयो होइन।
अँ उम्,
अनि मैले दिइनँ, निस्केर गयौँ। अनि त्यस पछाडि अनि के भन्यो भने अरूलाई पनि बोलाएकी रहेछन्, अरू मिडियालाई पनि उहाँहरू हुनुहुन्छ, अरूलाई पनि त्यहाँ आउनुहोस् भनेकी रहेछन् उनले।
अँ ए ए ए
अनि त्यस पछाडि गयौँ होइन।
अँ
त्यस पछाडि गएपछि उहाँ पुगेपछि ठ्याक्क त मन्दिर गेटमा पुग्दै गर्दा फेरि सिक्री मागिन् है, दुईचोटि फेरि सिक्री मागिन्, दिदी मलाई यो।
उम्, उम्,
अनि अहिले आएर ठ्याक्क त्यो सिक्रीको कुरा गर्दै गर्दा होइन, यो कुराहरू गर्दै गर्दा म झल्यास भएँ क्या, यिनले पटक पटक मसँग सिक्री माग्नु कारण त यो रहेछ।
अँ उम्, अँ
अनि मलाई त यहाँ आएपछि के लाग्यो भने मलाई यहाँ आएपछि नि खोल्न दिएनन् क्या तिनले त्यो सिक्री।
उम्, उम्,
अनि त्यहाँ पुगेपछि अनि चाहिँ सिक्री दिनु दिदी फेरि भनिन् होइन। अनि मैले सिक्री खोलेर दिएँ एकछिनलाई, अब नारी भएर सोचियो नि त, एकछिनलाई कोही नारीले झऱ्यो घर गहना लाउँ भन्ने जसलाई पनि सोख हुन्छ।
अँ उम्, अँ
अनि दिएँ मैले। अनि दिएपछि आयो, त्यस पछाडि त्यहाँ टन्नै मिडियाहरू हुनुहुन्थ्यो है, त्यहाँ हामी पुग्दा टन्नै मिडियाहरू हुनुहुन्थ्यो त्यहाँ।
उम्, अँ अँ
अनि पुरै प्लान वाइज अरू मिडिया पनि बोलाएको रहेछ उसैले, नत्र त्यहाँ तिनी जाँदैछन् भनेर मिडियालाई कसरी थाहा हुन्छ होइन।
हजुर अँ उम्,
अनि गइसकेपछि गयो, अनि एकछिनपछि घुमिन्, अनि जाऊ पहिला दर्शन गर, अनि कति बेला आउँदैछन्। त्यस पछाडि म बोलिनँ, अरू मिडिया पनि रहेछन्, टन्नै रहेछन् होइन।
अँ अँ अँ
अनि त अनि मलाई शङ्का त लागेको थियो क्या त्यहाँ। अनि सबै भइसक्यो, घुमिनु गरिन्, एकछिनपछि फोन लाइन, फोन मेरोमा आयो भनेछिन् होइन त्यसले।
अँ अँ फोन तपाईँले साइलेन्टमा राख्नुभयो र किशोरलाई गरेको भनेर तपाईँ आफैलाई गर्न लाउनु भयो।
मैले आजको भिडियोमा भनेछिन् ल हो हो त्यो त हो हो त्यो त मैले खुद भिडियो खिचिरहेको छु उसकोबाट, बुझ्नुभयो नि।
उम्, उम्, उम्,
उनी घुम्दै गर्दा सो गर्दा सबै मैले मेरो भिडियोमा खिचेछु भने मलाई फोन कसरी आउँछ?
अँ उम्,
मैले सबै भिडियोमा रेकर्ड गरेको छु, जुन कुरा आएर हाम्रो यहाँको इन्फो काठमाडौँबाट पनि अपलोड भएको छ, मैले भिडियोमा खिचेको छु त्यहाँ।
उम्, हजुर। उम्,
अनि मेरो के अरे जुन हाम्रो अनलाइन पानाको भाइ जानुभएको थियो, त्यो भाइ मेरो कहाँ काम पऱ्यो भनेर त्यहाँका मिडियाहरू अरूलाई सोध्नु होला को को हुनुहुन्थ्यो, काम पऱ्यो भने मलाई भिडाएर जानुभयो घाँटीमा होइन।
अँ उम्, उम्,
मलाई क्यामेरा चलाउन आउँदैन, म क्यामेरा अनि मलाई क्यामेराम्यान बनायो पनि भने मैले होइन।
ए
त्यस पछाडि त्यो भाइ गएपछि मैले मेरो मोबाइलबाट मैले भिडियो खिचेको छु होइन। अनि उनलाई भनेको छु फेरि फोन हान न भनेको छु भने मेरो फोनमा कसरी फोन आउँछ?
उम्, उम्, उम्,
अनि उनी सरासर मलाई फसाउनलाई यो किसिमको प्लानिङ रचे। अनि मलाई त अहिले आएर केसम्म लाग्यो भने यो सबै उनीहरू दुईजना बिचमा मिले होइन।
अँ
जुन कुरा मलाई किशोर खतिवडाले भन्नुभएको थियो नि, प्रतिशोध लिन्छु, तँलाई म देखाउँछु, म त नायक हो भन्नुभएको थियो नि, अनि बिचमा यिनीहरू दुईजना कुरा मिलिसकेर यो नाटक गरेको हो कि भन्ने पनि अहिले आएर बुझ्दा चाहिँ मलाई लागिरहेछ है होइन।
अँ उम्, उम्, अँ अँ उम्,
त्यस पछाडि अनि त्यो रुवावट हेर्नु न, त्यो चिच्याहट हेर्नु होइन।
अँ कलाकारको बिचमा पसेर फसियो भन्ने फिल भएको छ तपाईँलाई?
मलाई एकदमै उनीहरू त कलाकार रहेछन् नि, अनि हामी त त्यो यथार्थको धरातलमा टेक्ने मान्छे हो, कलाकारिता, एक्सन कट होइन, त्यो आँसु होइन, त्यो भन्ने त हामीलाई आउँदै आउँदैन नि।
अँ अँ उम्।
अनि योसम्म भन्न भ्याउने त्यो कहाँबाट आयो भन्न भ्याउने?
अनि लक्ष्मी गदालको मोबाइलबाट तपाईँले किशोर खतिवडालाई नेपालीमा टाइप गरेर मेसेज पठाउनु भएको थियो हो कि होइन?
कसको?
लक्ष्मी गदाललाई किशोरले मेसेज गर्नुहुन्थ्यो, त्यो मेसेजको रिप्लाई तपाईँले नेपालीमा टाइप गरेर पठाउनुहुन्थ्यो हो?
कसलाई? त्यो त होइन, यस्तो छ, यहाँ बसिन् सबैजना, मैले भनिनँ सबैजना हुनुहुन्छ, मलाई फसाउने नियत रहेछ त त्यो उहाँहरूलाई थाहा छ।
अँ
अनि मलाई के भन्यो भने मलाई मेरो त एनी how Lakshmi गदाललाई न्याय दिने केस हो नि त।
अँ अँ
अनि उनले के भनिन् भने यसो यसो भन्दैछ दिदी, मलाई त अप्ठ्यारोमा पार्न लायो होइन, मलाई यसो यसो गर्न लायो भनेर मैले मेरोबाट अहिले पनि म्यासेज त देखिन्छ नि निकाल्दा, मैले टाइप गरेर लेखेको म्यासेज, ल अब के भन्ने दिदी, के लेख्ने भनिन् होइन, त्यसमा यो लेखेर पठाउन, त्यो मैले गरेको हो।
उम्, अँ देखिन्छ।
त्यो त त्यो म्यासेजले यो लेख भनेर त सबैजना हुनुहुन्छ नि, उनलाई कसरी हो?
ए किशोर खतिवडालाई लक्ष्मीको मोबाइलबाट बाबा बाबा बुढो भनेर पठाएको, कसको मोबाइलबाट?
लक्ष्मीको मोबाइलबाट होइन, होइन होइन, बाबा बुढो केही होइन, बाबा बुढो भनेको म्यासेज मैले लेखेकै छैन, त्यो उनले लेखेको थाहा छैन।
कसको? ए अँ
मैले चाहिँ मलाई यसो यसो भयो त्यो हुन्छ नि त, आउली नि त, मैले त्यस कारण पनि अगाडि ल्याउनु भनेको हो नि त।
अँ
दुवैजनालाई अगाडि ल्याउनु न, दुवैजना अगाडि राख्नु, राखेपछि बल्ल छर्लङ्ग हुन्छ। यो गरेँ भनेर कुन म्यासेज मैले लेखेको, कुन म्यासेज मैले नलेखेको होइन।
अँ
अब कानुनी उपचार खोज्छु भन्नु होइन, गलत हो र?
अँ
अब के गर्ने भन्दा कानुनी उपचार खोज। म त कहीँ पनि कहिले पनि मैले चाहिनँ कि यिनीहरू दुईजनाको बिचमा यो तनाव आओस्, अनि नत्र त्यत्रो भए 3 घन्टाको बस किन आवश्यक छ नि दुईजना राखेर।
अँ अँ
मैले त्योभन्दा अघिल्लो दिन पनि उहाँ आउनु भएको थियो, यहाँ आएर 3 घन्टा रातिको 9 बजेसम्म पनि मैले यहाँलाई राखेर दुईजनालाई राखेर 9 बजीसम्म कोही मान्छे बाहिर बस्छ, 9 बजेसम्म पनि राखेर उहाँलाई मिलाएर पठाएको छु होइन। भनेपछि आज यसको लुज पोइन्ट खोज्दै होइन, यसले के गरेको थियो भन्दै, अनि यो थियो होला, कहीँ काम गर्दै जाँदा कहीँ कहीँ लुज पोइन्ट थियो होला होइन, तर त्यही लुज पोइन्टलाई समातेर अनि आजसम्म मैले गरेका उसको न्यायको लागि गरेका यी यावत कुराहरूलाई थाती राखेर एकहोरो, अनि फेरि कस्तो मान्छेले ब्लेम लाउँदै हुनुहुन्छ फेरि भन्नु न होइन।
सृजनाजी, अन्तमा अन्तमा अन्तमा
विवादित हुँदै गर्दा होइन, आरोपित हुँदै गर्दा पनि अलि समाजमा प्रतिष्ठित मान्छे होइन, पचाउन सक्ने मान्छेले आरोप लाउनु नि फेरि मलाई होइन।
यो बिचमा तपाईँले किशोर खतिवडाको परिवारसँग सम्पर्क गर्नुभयो कि गर्नु भएन?
छैन, कसैसँग पनि सम्पर्क छैन।
कोहीसँग गर्नु भएको छैन? तर उहाँले त भन्नुभएको छ मेरो भाइसँग भेटेर 10 लाख रुपियाँको बार्गेनिङ गर्नुभयो भनेर भन्नुभएको छ त्यो।
कसले हेर, म हो, म त्यही भन्छु, एउटा सामान्य स्तरकी नारी जो खोटाङमा बसेकी नारी यहाँ आएर होइन एउटा सामान्य पार्लरमा काम गर्छिन् होइन, उनी पार्लरमा काम गर्छिन् नि, पार्लरमा काम गरेको मान्छेले घरबाट निकालेको मान्छे अरे है, उहाँ किशोर खतिवडा सुनेको हो होइन, घरबाट निकालेको मान्छेले त्यस पछाडि घरबाट निकालिसकेपछि उसँग के हुन्छ, केही नै छैन, उसको भागमा आउने सम्पत्ति उसले बाइक चढेर के गरेर सिद्ध्यायो भनेर लक्ष्मी खनाल आफैले भन्यो उसलाई।
किशोर खतिवडाको भाइ र तपाईँ एउटै कलेजमा पढ्नुहुन्छ अरे, हो कि होइन?
सुन्नुहोस्, कसरी म चिन्दै चिन्दिनँ कसैलाई नि, को किशोर खतिवडाको भाइ भने म चिन्नु परेन, चिन्दिनँ, म कसरी चिन्छु किशोर खतिवडा भाइलाई?
होइन, किशोर खतिवडाको भाइ चिन्नुहुन्न? चिन्नुहुन्न भनेपछि किशोर खतिवडाको परिवारसँग बार्गेनिङ गरेको होइन।
अनि मैले चिनेको किशोर खतिवडालाई हो होइन, त्यस पछाडि बिचमा आएर किशोर खतिवडाले मलाई च्यालेन्ज गरेपछि उसलाई ब्लक गरेर मैले उसलाई मसँग उसँग कुरै भएको छैन। लक्ष्मी गदाल हो जसको अवस्था तपाईँले देखिहाल्नु भएको छ, 10,000को तलब खाएर उसलाई यत्रो वर्ष पाले भने लक्ष्मी गदाल हो होइन। अनि त्यो नारी ऊबाट अनि जो चाहिँ लक्ष्मी गदालसँग आश्रित मान्छे छ, त्यस्तो अवस्था भएको मान्छेलाई मैले 10 लाख रुपियाँको अपेक्षा गर्ने अरे कि होइन। अनि त्यो के का लागि त नि 10 लाख रुपियाँको माग होइन, कसको लागि? उनीहरू दुईजनालाई मिलाउन कि छुटाउन कि होइन, हो त त्यही त, छुटाउन कि मिलाउन कि होइन, के गर्नको लागि त नि, प्रहरीलाई दिनको लागि कि वकिललाई दिनको लागि कि, त्यो त भन्नु पऱ्यो नि त होइन।
8 लाख लक्ष्मीको लागि, 2 लाख तपाईँको लागि।
मैले गरेका म्यासेज होलान्, मैले गरेका रेकर्ड होलान्, त्यो त हो त ल्याउनु पऱ्यो नि त अगाडि।
छन् रे सबै लक्ष्मीसँग।
मैले डिमान्ड गर्दै गरेर ल मलाई 2 लाख रुपियाँ ल्याऊ भनेका कुराहरू आउनु पऱ्यो होइन।
अब यी सबै विषयवस्तुलाई लिएर यदि कानुनी दायित्व उत्पन्न भयो भने तपाईँ बेहोर्नुहुन्छ?
अनि म रेडी छु, म एकदमै रेडी छु। म त पटक पटक भन्छु, म कानुनी हिसाबले नै अगाडि जाने मान्छे हो होइन।
हजुर।
सुरुवातदेखि नै उहाँहरूलाई कानुनी हिसाबले मिलाऊ भन्दै गर्दा यो लफडा आएको हो होइन। उहाँहरू दुईजनालाई विवाह गर्नु नै रहन्छ। अन्त त हाम्रो फाइनल न्यु के हो भने दुईजनालाई सामाजिक हिसाबले बिहा गर्ने उहाँको इन्टेन्सन होइन रहेछ। जुन कुरा मैले जबरजस्ती विवाह गर्नुपर्छ, तपाईँहरू कानुनी हिसाबले जानुपर्छ, यो पेटमा भएको बच्चाले न्याय पाउनुपर्छ भन्नु नै म गलत भएँ होइन। अब आएर उहाँले जुन अहिले भन्नुभएको छ नि, उहाँहरूले विवाह गर्छौँ किन भन्नु सक्नु भएन होइन? अब हामी विवाह गरेर बस्छौँ त भन्न सक्नु पऱ्यो नि त, यदि विवाद आएपछि त्यो किन आँट गर्नु भएको छैन होइन? त्यो आँट नगर्नुले नै म प्लस छु क्या होइन।
पर्यो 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 भने अझै पनि तपाईँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ?
मैले हो एकदमै हो होइन। अब त प्रभु, अब त होइन, यस्तो केसमा मैले पटक पटक भनिसकेँ, मेरो आफ्नै मुद्दा छ, आफ्नै अभियान छ होइन। मैले अभियानका साथीहरूलाई पनि जवाफ दिनुपर्ने कारणले मात्र म आज तपाईँहरूलाई मैले बोलाएको हो होइन। किनभने थाहा छ नि त, आजसम्म 2 रुपियाँ कसैसँग नलिएर अभियान समेत नचलाएको मान्छेले कोही एउटा व्यक्ति होइन जो आफै पीडित छ होइन, जो छ केही नै छैन क्या जोसँग, तपाईँ हेर्नुहोस् न अहिले किशोर खतिवडालाई हेर्नुहोस् अनि लक्ष्मी गदालाई हेर्नुहोस् कुन अवस्थामा छन् होइन। त्यो व्यक्तिसँग 10 लाखको डिमान्ड गर्यो अरे, अनि कहाँ अनि त्यो मान्छेले 10 लाख दिन सक्छ भनेर पत्याउने पनि तपाईँको कस्तो के होइन, त्यो भएन
होइन, सङ्कटमा परिसकेपछि मान्छेले जहाँबाट जसरी पनि खोजेर ल्याएर समाधान गर्छ नि त।
होइन। सङ्कट चाहिँ किन त, सङ्कट उनीहरूलाई मिलाउन मैले 10 लाख डिमान्ड गरेँ कि छुटाउनलाई डिमान्ड गरेँ कि होइन, के को लागि गरेँ त नि डिमान्ड होइन?
अर्को गम्भीर प्रश्न भनेको यदि यही कारणले गर्दा दुई मध्ये एकले सुसाइड गरेर ज्यान गुमाएको भए त्यो जिम्मा महिला अधिकारकर्मीले लिने कि नलिने भनेर भन्नुभएको थियो उहाँले।
आखिर त उहाँहरू मिलिरहनु भएको छ। त्यो जिम्मा हो, त्यो जिम्मा म लिन सक्दिनँ हो, नेभर। कसरी लिने, मैले कसरी लिने? मैले प्रहरी लगिदिएको छु होइन, नेपालमा कानुन छैन, मैले प्रहरी काममा लगिदिएको छु भने मैले जिम्मा कसरी लिने?
छ।
प्रहरीले लिन नसकेको जिम्मा म लिन सक्छु? त्यो पनि यस्ता मान्छेको लागि नेभर। म जिम्मा लिन सक्दिनँ प्रभु यिनीहरूको होइन। एकैछिनमा मिलेको जस्तो गर्ने, एकैछिनमा छुट्टिएको जस्तो गर्ने, प्लान गर्ने, मिडियालाई फसाउने, अधिकारकर्मी फसाउने 3 जना अधिकारकर्मी भन्नुभएको छ, को थाहा छैन, मेरो त नाम लिनु भएको छैन, सायद उहाँलाई फस्छु जस्तो लागेर होला होइन। अब यो किनभने प्रमाण चाहिन्छ नि त, त्यो भएर नाम नलिनु भयो होला होइन। अब त्यो लिइदिएको भए मलाई सजिलो हुन्थ्यो होइन, र नाम लिनु भएको छैन। तर पनि सुरुवाती चरणदेखि म हो
आजको यो तपाईँको र मेरो कन्भर्सेसनको बिचमा तपाईँले सबै सत्य कुरा भन्नुभएको छ, ढाँट्नु भएको छैन नि?
एकदमै सत्य, केही पनि ढाँटेको छैन। किन ढाँट्नु भने कसको लागि ढाँट्नु?
हामीले यो तपाईँले व्यक्त गर्नुभएको कुरा जस्ताको जस्तै प्रसारण गरिदिँदा हुन्छ?
एकदमै जस्ताको तस्तै प्रसारण गर्नुहोस्, नकाट्नुहोस्, एक्सन कट केही पनि नगर्नुहोस्। जुन योभन्दा अगाडि अगाडि भएको छन् होइन उनीहरू आएको ठाउँबाट होइन भने मैले जुन मिडियाबाट अहिले उहाँहरू आइरहनु भएको छ उहाँलाई मैले चौकीभित्र गएर उहाँहरूले भिडियो खिच्नु भएको थियो, प्रहरी चौकीभित्र गएर कृपया यो नखिच्नुहोस् भन्नुभएको छ, प्रहरीले पनि भन्नुभएको छ।
ए
त्यो भिडियो सार्वजनिक गरिएको छ। त्यो कति कानुनी चाहिँ ऊ हो होइन, त्यो गर्न पाइन्छ कि पाइँदैन त्यो प्रहरीले जवाफ देला। प्रहरी चौकीभित्र गएर कसैको भिडियो लिएको छ त्यहाँ जबरजस्ती, त्यो पाइन्छ कि पाइँदैन होइन। त्यस पछाडि मैले के भनेको छु भने आखिर सायद त्यही प्रतिशोध होला। र फेरि अर्को कुरा मैले तपाईँलाई भन्न छुट्याएको, तपाईँले प्रश्न पनि गर्नु भएन, जुन मिडियाबाट अहिले चाहिँ म विरुद्धमा होइन जुन उहाँलाई चाहिँ उ गरिरहेको छ होइन, म त हुन त म मिडियालाई दोष त दिँदै दिन्न।
हजुर।
हेर्नु, मिडियामा कोही रुँदै आउँछ, आवाज लिएर आउँछ, यस्तो भयो भन्छ भने त्यो आफ्नो मिडियाको धर्म हो होइन। तर उहाँहरू जसरी चाहिँ प्रस्तुत भइरहनु भएको छ, मैले आजभन्दा 6 महिना अगाडि शङ्कर बाराकोटी भन्ने चाहिँ व्यक्ति हुनुहुन्छ, विद्युत प्राधिकरणसँग आबद्ध हुनुहुन्छ, त्यो व्यक्तिले एकजना नानी 11 वर्षको नानीलाई बलात्कार गर्यो भनेर एउटा केस पर्यो गौशाला चौकीमा। अनि त्यस पछाडि ती नानी अन्तत 1-2 महिनापछि हामीकोमा आइपुगिन्। म कहाँ आइपुगेपछि अनि मैले के हो त भनेर प्रहरी चौकीमा गएँ। प्रहरी चौकीमा पुग्दै गर्दा त्यहाँको प्रहरीले के गर्नुभयो भने एकजना युट्युबर हुनुहुन्छ, त्यो युट्युबरले सुरुदेखि यो फलोअप गर्नुभएको छ। अनि सुरुदेखि चाहिँ यो चाहिँ खिच्नु भएको छ, भिडियो खिच्नु भएको छ। यो भिडियो उहाँसँग छ, सायद उहाँको मिडियाबाट अपलोड पनि भयो होला, त्यहाँ हेर्नु, त्यहाँ सबैले तपाईँले थाहा पाउनुहुन्छ। उनको चाहिँ सबै मेडिकल रिपोर्ट आइसकेपछि यो कुराहरू आएको हो भनेर उहाँले भन्नुभयो होइन। अनि भनिसकेपछि मैले फोन गरेँ, त्यो मिडियाको साथीलाई मैले फोन गरेँ। फोन गर्दाखेरि सर म फेरि त्यो फेरि मैले के भन्छ वकिल कार्यालयबाट फोन गरेँ। अनि यो के हो त सर होइन, तपाईँले एउटा पीडितको बयान लिएर, पीडितको इन्टरभ्यू लिएर होइन, पीडितको चाहिँ केस चाहिँ स्टडी गरेर मिडियामा के अरे उसमा किन अपलोड गर्नु भएन, किन हाल्नुभयो, भिडियो किन हटाउनु भयो भनेर मैले प्रश्न गर्दा म बाहिर छु होइन, मैले यो विषयमा मलाई खासै जानकारी छैन, के भन्नुभयो, उहाँले चाहिँ फोन काटिदिनु भयो, म अहिले तपाईँसँग कुरा गर्न सक्दिनँ भन्नुभयो। सायद उहाँलाई त्यो प्रतिशोध थियो कि के थियो मलाई थाहा छैन हेर्नु होइन। अनि त्यस पछाडि यो अनि जो लक्ष्मी गदाल छ नि, त्यो लक्ष्मी गदाल मैले सुरुमा पनि भनेको छु, त्यही ठाउँमा गएर इन्टरभ्यू लिएकी थिइन् के दिएकी थिइन्। अनि सायद उहाँले पठाउनु भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ कि अहिले चाहिँ सबै यो गर्यो त्यो गर्यो यो गर्यो भनेर ब्लेम माथि ब्लेम हो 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 प्रतिशोधको खेलमै हो कि, किनभने तथ्य प्रमाण नभइकन बोल्न मिल्दैन हेर्नु होइन।
ए ए भनेपछि प्रतिशोधको खेलमा सृजना वाग्ले परेको महसुस भएको छ।
मसँग प्रमाण भइदिएको भए, अनि जुन भिडियो डिलिट गर्यो भन्ने कुरा छ नि, जुन भिडियो डिलिट गरेको कुरा त मसँग प्रमाण छ फेरि होइन, डिलिट गरेको कुरा चाहिँ जुन ऊ डिलिट गर्नुभएको छ त्यो प्रमाण चाहिँ मसँग छ, एभिडेन्स मसँग छ होइन।
हजुर। ए ए ए ए ए
त्यस कारण पनि त्यो भएको कारणले गर्दा सृजना वाग्लेसँग प्रतिशोध लिएको हो कि। अनि कस्तो हुन्छ भने मैले चाहिँ अब महसुस चाहिँ के गरेको छु भने यति कुरा भन्दै गर्दा मैले दर्शकलाई बुझाउनु पर्ने थियो, बुझाएँ होइन।
अँ अँ
जतिजना मेरो अभियानसँग जोडिएका साथी हुनुहुन्थ्यो मैले उहाँलाई पनि बुझाएँ होइन। म क्लिन छु होइन। 10 लाखका कुरा कहाँबाट आए होइन, यो जुन जति कुरा भनिरहनु भएको छ नि कुटपिट गर्यो अरे होइन, कुटपिट मैले कुटपिट गर्यो भनेर चाहिँ कसैलाई न्याय दिलाउनु मिल्छ होइन?
हजुर। अँ
ऊ आफै कानुनी आधार उसको पेटमा भएको बच्चाले उसलाई प्रमाणित गर्छ होइन, ऊ दुईजना 3 वर्ष रिलेसन बसेको कुराले उसलाई प्रमाणित गर्छ भने कुटपिट गर्यो भनेर त्यो थप पोइन्ट हाल्न मलाई किन जरुरी? अनि जातीयताको कुरा उठायो भनेर अरूको मान्छेहरू जोडिया छ होइन। अनि एउटा व्यक्ति जो आफैले आफ्नो चाहिँ खुट्टामा उभिएर आफ्नो निर्णय आफ्नो लागि के सही गलत भनेर छुट्याउन सक्दैन होइन, आज यता ढल्को छेपाराले ऊ के फेरा जस्तो फेर्छ भने त्यस्तो मान्छे कुरा चाहिँ पत्याएर
आज सोसल मिडियामा सृजना वाग्लेलाई दलित अधिकारकर्मी महिला भनेर प्रचार गरिया छ, तपाईँ गर्व गर्नुहुन्छ कि त्यसमा तपाईँलाई?
यस्तो हो होइन। एक त दलित भनेर चाहिँ म दलित होइन यो भन्ने नै जुन कुरा गलत छ होइन, यो नै यसकै विरोधी म समावेशीता जुन भन्ने छ नि दलितको नाममा समावेशी भन्ने कुरा नै म भण्डाफोर गर्ने मान्छे हो होइन।
त्यस्तो प्रचार गर्नेका विरुद्ध साइबर क्राइममा उजुरी लिएर जानुहुन्छ?
त्यो त मजाले लाग्छ। कृपया जो जोले मेरा विरुद्धमा होइन हो ठिक छ चित्त बुझेन तपाईँ कन्फ्युज हुनुभयो, मिडियाका साथीहरूलाई पनि भन्छु म यहीँ छु, म यहीँ हुन्छु, मसँग सम्पर्क गरेर आउनुहोस्, के कुरा हो म प्रश्न पारिदिन्छु, सबै कुरा भन्छु, मेरो धर्म हो त्यो। किनभने म आज चाहिँ यो केस आएर म सेलाएर बस्ने, चुप लागेर बस्ने, मलाई यो ब्लेम लाग्यो भनेर म रुँदै हिँड्ने होइन भन्ने त होइन नि त। मेरो त लामो यात्रा छ होइन, कत्रो यात्रा तय गर्नु छ मैले पनि यस्ता झिना मसिना कुरामा विवादित भएर बस्ने मेरो कुनै पनि इन्टेन्सन छैन होइन, कसैलाई फसाउने इन्टेन्सन पनि होइन मेरो होइन।
हजुर।
न आजसम्म सृजना वाग्लेले कसैलाई फसायो, कसैको घरबार बिगारिदियो होइन, कसैलाई यो गर्यो भनेका क्लेम छन् भने पनि आउनुहोस्, म यहीँ छु, म खुल्ला किताब हो।
सृजनाजी, तपाईँले जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यो भूमिकाबाट उत्पन्न भएका तपाईँमाथि नै तेर्सिएका केही विवादित प्रश्नहरूको जवाफ लिने प्रयास गऱ्यौँ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनाइराख्नु भएको छ।
हो तेर्से
अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै मैले भने जस्तो सुरुमा उहाँले अधिकारकर्मी भन्नुभयो होइन, त्यही भएर सुरुदेखिका भिडियोहरू हेर्नुहोस् एकचोटि होइन, फेरि हेर्नुहोस्। तपाईँले चाहिँ जसले मलाई प्रश्न उठाउँदै हुनुहुन्छ फेरि हेर्नुहोस्, अधिकारकर्मीलाई सँगै राखेर लिनु पर्यो भन्नुभएको छ, आउनुहोस् न, म त रेडी छु होइन, सँगै राखेर लिनु पर्यो, उसलाई ल्याउनु पर्यो पनि भन्नुभएको छ त्यो होइन। अधिकारकर्मी भनेर जुन भनिएको छ त्यो मै हो होइन, उहाँले नाम लिन चाहिँ चाहनु भएन, सकेको भए त नाम लिन सक्नु पर्थ्यो नि त। अधिकारकर्मी भनेर यहाँ मिलाउने त मै हो होइन, त्यो लिन सक्नुहुन्छ सक्नु भएन, अरू दुईजना को हुनुहुन्थ्यो त्यो पनि भन्नुहोस् होइन। अनि जो जो साथी मेरो अभियानसँग, मलाई अरूलाई त जवाफ दिन म जरुरी ठान्दिनँ, जो मेरै अभियानमा रहेर मसँगै चाहिँ जोडिएका साथीहरूले चाहिँ प्रश्न गर्नुभएको छ कि अभियसली कसैले ब्लेम लगायो भने त जवाफ त दिनुपर्छ मैले। त्यसकारण पनि मैले आज तपाईँहरूलाई बोलाएर यसरी मैले जवाफ दिने एउटा जुन जमर्को गरेको छु, त्यसको लागि सबै मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र
एउटा प्रश्न छुटेछ यहाँ एउटा, जुन तपाईँलाई तातो पानीमा चोपल्छु, ढाड भाँच्छु भन्ने अभिव्यक्ति आइसकेपछि अब तपाईँ शान्ति सुरक्षाको उजुरी लिएर सिडिओ कार्यालय जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ, के हो?
होइन त्यो यस्तो मैले तपाईँलाई अफ क्यामेरा पनि अस्ति पनि भनेको थिएँ मैले होइन, जसले मेरो बारेमा मेरो लागि होइन छ नि त, म त ठ्याक्कै कानुनलाई टेकेर हिँड्दै गर्दा पनि मेरो फोटो राखेर मेरो लागि अनावश्यक के प्रमाण लिएर आउनुहोस् होइन, प्रमाण लिएर आउनुभयो र म चाहिँ आरोपित ठहरिएँ भने म झुन्डेर मर्न तयार छु, म रेडी, मैले भनेको छु अहिले पनि होइन, म झुन्डेर मर्न तयार छु तपाईँहरूको मिडियाको अगाडि होइन। होइन भने अनावश्यक बुझ्दै नबुझी विषयवस्तु एकातिर छ, एकातर्फ कसैलाई आरोप लगाउँदैन के पाउनुहुन्छ के होइन। जस्तो मलाई सृजना वाग्लेको बारेमा दुई शब्द लेखेर तपाईँले पाउनु के भयो, एकछिन मलाई ब्लेम लाउनु भयो होला होइन, तपाईँको होइन, तपाईँले पाउनु चाहिँ के भयो त? तर बुझ्नु, कमसेकम बुझ्नुहोस्, मलाई दलित महिला अधिकार कर्मी हो
सत्य तथ्य बुझेर मात्रै स्ट्याटसहरू लेख्नु पर्यो सोसल मिडियामा, होइन?
लेख्नु, सत्य तथ्य लेखेर बस्नु, लेख्न पाउनुहुन्छ, स्वतन्त्रता छ नि त होइन, त्यो स्वतन्त्रता छ अहिले
किशोर खतिवडाको ओपन च्यालेन्जबाट सृजना वाग्लेलाई अलिकति पनि डर लागेको छैन।
होइन। के अलिकति पनि डर लागेको छैन, किनभने म अलरेडी प्रहरी प्रशासन कहाँ गएर उनीहरू दुईजनालाई मिलाउने पहल गर्ने मै हो होइन।
हस् हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
भन्दै गर्दा तसर्थ जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने म यो केसमा कुनै पनि हालतमा चुकेको छैन। मैले मेरो धर्म निभाउँदै गर्दा जुन फलमा धेरै चाहिँ फल लागेको छ नि, झटारो हान्दा सबैभन्दा पहिला त्यही फल झर्छ क्या होइन, त्यो नै भएको हो। म क्लिन छु होइन, त्यस कारण पनि तपाईँहरूलाई अझै चित्त बुझेको छैन भने आउनुहोस्, म यहीँ छु। मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु मसँग चाहिँ सवाल जवाफ गर्नुहोस् होइन, तथ्य प्रमाणको आधारमा कोही आउँछ र मलाई चाहिँ यो अन्याय भयो भन्छ भने म कानुन अनुसार सजाय भोग्न तयार छु। हस् हस्, धन्यवाद।
हस्, thank you.